दाइ, त्यो राष्ट्रिय गीत बज्दाखेरि दाइलाई आँसु आयो कि आएन?
इमोसनल त एकदम इमोसनल भएको थियो। अनि सबसे इमोसनल पार्ट चाहिँ नि दाइले जुन त्यो हाम्रो दिनेश दाइले जुन त्यो सिललाई ढोक्नु भयो नि, त्यो चाहिँ एकदम इमोसनल भएको थियो त्यो बेला चाहिँ।
नेपालको झन्डा बजेर गर्दाखेरि मैले मेरो आँसु थाम्न नसकेर पछि मलाई ब्याक स्टेजमा इन्डियाको प्रेसिडेन्ट आएर तिमी त साह्रै भावुक भयो है भनेर मलाई भन्न धरी आए है। विदेश जानुभन्दा अगाडि एक दिन दुई दिन आफ्नै घरमा सुताएर पुरै डाइट प्लानहरू सबै राखेर पकाएर गएर त्यसरी पनि चाहिँ सुरु गरेका छौँ होइन।
अनि भर्खरका केटाकेटीहरूले 15-16 वर्षको म देख्छु, म यति अनप्रोफेसनल तरिकाले त्यो चिजहरूको प्रयोग गरिरहेको हुन्छन् होइन।
हजुर हजुर,
अनि त्यसले चाहिँ एउटा साँच्चै केही न केही एक्सिडेन्ट हुन्छ जस्तो लाग्छ क्या दिनेश सर मलाई।
त्योहरू युज भयो भने चाहिँ it's a medicine क्या, तर अब विदाउट गाइडेन्सले हो भने अभियसली it's a poison क्या।
I sure म गडलाई गरेर भन्छु एउटा नराम्रो काम गरेको छैन। हाम्रो राजेश बाबुले 1 करोड 26 लाख एक्लै व्यक्तिले खर्च गरेका छ
म यही सोध्ने, यो के हो सर किस्सा? उहाँले भन्यो कि संस्थागत हिसाबले हाल्नुभयो कि?
व्यक्तिगत रूपमा।
दिनेश सर, सगेन दाई नमस्ते,
नमस्ते रजनी भाइ, नमस्ते,
नमस्ते,
welcome मेरो यो स्टुडियोमा।
thank you
thank you, thank you so much.
so much.
सुरुमा दाईबाटै सुरु गरौँ। हिजो अस्तिको दिन नेपाल आइपुग्नु भयो भुटानबाट, एसियन कि साउथ एसियन गेममा नेपालको नाममा गोल्ड मेडल लिएर आउनुभयो।
हजुर हजुर, अस्ति आइपुग्यो। हजुर, साउथ एसियन, हजुर हजुर हजुर।
दाइ, त्यो राष्ट्रिय गीत बज्दाखेरि दाइलाई आँसु आयो कि आएन?
इमोसनल त एकदम इमोसनल भएको थियो। अनि सबसे इमोसनल पार्ट चाहिँ नि दाइले जुन त्यो हाम्रो दिनेश दाइले जुन त्यो सिललाई ढोक्नु भयो नि, त्यो चाहिँ एकदम इमोसनल भएको थियो त्यो बेला चाहिँ। ट्रफीलाई ढोक्नु भएको त्यो पार्ट चाहिँ एकदम इमोसनल थियो। राष्ट्रियगान बज्दाखेरि त अभियसली एउटा इमोसन त भइहाल्छ।
त्यो छुट्टै छुट्टै त्यो मलाई नि त्यो मालदिप्समा जाँदाखेरि के सर, जीवनमा त्यो एकचोटि चाहिँ त्यो टक्क राष्ट्रिय गीत मेरो कारणले यो सबै हलमा चाहिँ सबै हलका मान्छेहरू मेरो अचिभमेन्टले गर्दा सब उठेका छन्, यति टाढा मेरो देशको गीत राष्ट्रिय गीत बजिरहेछ भन्ने एउटा रहर चाहिँ मेरो नै थियो।
हजुर,
दाइको फर्स्ट हो यो gold?
International यस फर्स्ट।
आहा सर, कस्तो हजुरलाई चाहिँ कस्तो कस्तो फिल हुँदो रहेछ भनेको आफूले ल्याएको, अझ आफ्नै क्लबको पनि, अझ देश आफ्नो भयो, क्लब पनि आफ्नो भयो, फेरि रातो दिन आफ्नै आँखा अगाडि उहाँले गरेको दुःख सुख हरेक चिज देखेको।
यसमा यस्तो भयो, अब मैले मेरो 40 वर्षको अनुभवमा धेरैचोटि खेलाडीहरू लिएर जान पाइयो, धेरैचोटि मेडलहरू ल्याइयो, तर यसपालिको साउथ एसियन निकै नै फरक र निकै नै वर्दी रह्यो होइन। अर्थात् हामीले अहिलेसम्म यति धेरै खेलाडी बाहिर जाँदाखेरि कुरा गरेँ, नेपालमा हुँदाखेरि त हामीसँग त्यसै पनि लोकल उसमा गर्दाखेरि एक्सपेन्सेस कम हुने भएको हुनाले खेलाडीहरू धेरै हुँदै गर्छ। तर अब यो बाहिर जाँदाखेरि साउथ एसियनमा यति ठुलो टिम लिएर गएको भनेको यो पहिलोचोटि हो।
ए ओके।
खेलाडीहरू है 7जना 8जना थियो, एकजना क्षितिज भाइ अलिक सन्चो भएन भनेर उहाँले ड्रप गर्नुभयो। यति ठुलो टिम थियो होइन। ठुलो टिममा सबैले लगभग मेडल ल्यायो। यो चौथो र पाँचौँ दुईजना भन्नु पनि मेरो लागि त मेडल समानै भयो, किनभने हामी त्यत्रो त्यो फिजिकल्ली अथवा उनीहरूको अब त्यो नेचुरल्ली नै त्यो ठुलो बोन भएका अफगानिस्तान, पाकिस्तान, अब पछि गएर इन्डियासँग टक्कर लिएर दुईजना भाइहरूले पनि, दीप र सागरले पनि जुन किसिमको पाँचौँ स्थान आयो, मेरो लागि त त्यो पनि मेडल भयो होइन। अब तर त्योभन्दा बाहेक गोल भनेको त गोलै भयो होइन।
गोल्ड भनेको त गोल्ड हो।
अघि कुरा गरिरहँदाखेरि म आफै स्टेज डाइरेक्टर भएर यसपालि काम गरिराख्दाखेरि नेपालको झन्डा बजेर गर्दाखेरि मैले मेरो आँसु थाम्न नसकेर पछि मलाई ब्याक स्टेजमा इन्डियाको प्रेसिडेन्ट आएर तिमी त साह्रै भावुक भयो है भनेर मलाई भन्न धरी आए है। अब मैले यत्रो खेलकुदको अब यसो यत्रो वर्ष लागेर गोल्ड मेडल ल्याउँदाखेरि मैले त खेलाडीहरूलाई ढोग्ने र मेरो देशको नाम राख्ने अब जुन खेलाडीले काम गरे त्यसको लागि त मैले स्यालुटै गर्छु जहिले पनि, किनभनेको त्यो भनेको एक दिन दुई दिनको तपस्याले हुने कुरा भएन होइन। अब हाम्रो फेरि कस्तो छ भने हाम्रो वर्ल्ड टिभीबाट चाहिँ 6 लाख सब्सक्राइबर भएको उसमा चाहिँ त्यो वर्ल्ड उसमा चाहिँ गइरहेको थियो कि त्यो लाइभ होइन।
हो।
अब हाम्रो नेपालमा त थुप्रैले लाइभ गरिरहेको थियो, थुप्रै उसमा आइरहेको थियो, त्यो भइरहेको थियो। अब त्यस्तो क्षणमा नेपाली गीत बजे, नेपाली राष्ट्रिय धुन बजेर अनि त्यसमा सँगसँगै आफूले गाउने खेलाडीहरूले आफ्नो नाम राखेको, अब त्यो त एकदमै गौरवान्वित हुने क्षण थियो होइन।
राष्ट्रिय गीत।
तिन तिनवटा गोल ल्याएर तिनचोटि बजाउनु फर्स्ट टाइम इन हिस्ट्री है, यो नेपालमा भएको गेम बाहेकको कुरा गरेको है।
है त्यो फर्स्ट
नेपालमा पनि 55औँ एसियनमा त 3जनाले गोल ल्याएको थियो, रजनी, सनम र विशाल भाइले ल्याएको थियो, त्यसमा पनि त्यो भएको थियो। तर नेपालमा मैले भने नि, नेपालमा भन्दा बाहिर हुँदाखेरिको च्यालेन्जिङ अलिक फरक छ होइन, किनभने हामी
फरक छ। मैले हजुरको कुरा काटेँ फेरि। यो पालिको क्याटेगोरी पनि जस्तो भनेको टफ क्याटेगोरी हो क्या, जुन जुन मेन कुरो भने म आफैलाई पनि त्यो बबालै भयो यार योपालि भन्ने चाहिँ त्यो हेभी वेट क्याटेगोरीमा बहुत गाह्रो हुन्छ कि।
एकदम
जस्तो मेन्स फिजिककै पनि जस्तो अफकोर्स म आफै पनि खेलाडी भएको हिसाबले मलाई के लाग्छ भने बडी बिल्डिङ जस्तो हेभी वेट बडी बिल्डिङ जस्तो टफ होइन, मेरो ओपिनियन, पर्सनल मेरो ओपिनियन।
हो
तर पनि कम्पेरिटिभली फेरि मेन्स फिजिकमा पनि धेरै टफ कम्पिटिसन हुन थालेको चाहिँ क्याटेगोरी कम छ मेन्स फिजिकमा, अनि एथलिट धेरै भइदिने, अनि मेन्स फिजिकको जजमेन्ट चाहिँ सधैँ अलिकति त्यो ग्रे जोनमा हुन्छ कि बडी बिल्डिङको जस्तो क्लियर भनेको त्यो त अलिक बडी बिल्डिङ आफैमा पनि त्यो जजको प्रेफरेन्स अनुसार यो त सब्जेक्टिभ स्पोर्ट भयो नि त। जस्तो बक्सिङमा भए पो ल हान्यो, यहाँ हानेको यति पोइन्ट, यहाँ हानेको यति पोइन्ट भनेको यो त जजले त्यो दिन कसलाई राम्रो देख्यो, कसले देखाउन सक्यो र जजलाई चाहिँ को मन पऱ्यो भन्ने कुरा हो।
पोइन्ट आयो।
सो मेन्स फिजिक चाहिँ त्यो सेन्सले खेलाडीहरू धेरै हुने, अनि प्लस क्याटेगोरी चाहिँ जम्मा दुईवटा तिनवटा छ क्या साउथ एसियनमा, तिनवटा कतिवटा गरायो, 170 बिलो, 170 प्लस, कुन कुन थियो योपालि मेन्स फिजिकमा?
ए त्यो उसमा त दुइटा थियो 170 त्यसमा त
दुईवटा थियो। त्यही त। अनि बडी बिल्डिङमा धेरै क्याटेगोरी हुन्छ, अनि त्यो हिसाबले मेन्स फिजिक पनि टफ हुँदै भयो। अब बडी बिल्डिङ त्यही नि दाइको हेभी वेटको त त्यो भिडियो हामीले यो भिडियो रिल्समा के हाल्नुपर्छ है सर, यस्तो क्रेजी लाइनअप थियो। मैले अनेस्टली भनेको दाइको त मिस्टर महानगर खेलेको कति एक हप्तामा जानुभएको है, 2 हप्ता, यहाँभन्दा आकाश जमिन ज्यान फरक छ नि।
दुई हप्ता 2 हप्तामा धेरै धेरै फरक थियो।
तपाईँले महानगरमा अलिक कम बनाएको कि उहाँ धेरै बनाएको भने?
नै मैले कन्टिन्यू महानगर पछि पनि डाइट सेम फलो गरेँ। मैले एक दिन पनि चिट नगरिकन एक्सर्साइज कन्टिन्यू राखेर डाइट फलो गरेर त्यसपछि फेरि पानी ड्रप गर्दै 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 गएर अनि त्यो लेभलसम्म पुगेँ कि। यसपालि धेरै मसल्स फाइबरमा धेरै वर्कआउट गरेको थिएँ कि।
हो।
एउटा यस्तो हुन्छ कि जस्तो अब हामीले एक्सपिरियन्स लिइरहेको आधारमा हाम्रो भाइ बहिनीहरूलाई मैले के भन्ने गर्छु भन्दाखेरि हामी लोकल गेममा भाग लिन जाने र इन्टरनेसनलमा भाग लिन जाने फरक छ एकदमै होइन। मैले अघि पनि मैले कुरा गरेको थिएँ नि मसल्सको कुराहरूमा नेपालीहरूको सबैको उस्तो उस्तै होला उसो होला, तर बाहिर जाँदाखेरि त त्यो लेभलमा जानु पऱ्यो। अब अझ एसियन छ, वर्ल्ड छ होइन, त्यहाँ अझ छानिएर आउनेहरू हुन्छ, सबै देशको मान्छेहरू आफ्नो उसमा छानिएर आउने नै हो होइन। त्यस्तोमा जाँदाखेरि टफ कम्पिटिसनलाई अझ मिहिनेत गर्नुपर्छ भनेर अब जति अब सबैले गरेका थिए। अब सगेन त अघि नै भने जस्तो मेरो आँखाको अगाडि नै बिहान बेलुकै सधैँ परिराख्ने सधैँ भइराख्ने भएको हुनाले उसले गरेको वर्कआउट, उसले गरेको डेडिकेसन, उसले गरेको होइन एकछिन पनि अया उया नभनिकन।
हो।
अब त्यो पेन त हामी जस्तो खेलाडीहरू हामी भइसकेकोलाई हामीलाई थाहा छ नि कति पेन हुन्छ, कति हुन्छ, पानीको लेभल घटाउने, नुनको लेभल घटाउनेदेखि लिएर त्यो त्यस्तो अवस्थामा पनि हाँसेर एकदमै त्यो एक्सर्साइज गरेर देशलाई एउटा इनपुट दिएर एउटा गोल्ड मेडल ल्याउनु भनेको it's not a joke है।
त्यही त नि।
किन अरू गेम जस्तो चाहिँ 15 दिनमा सेलेक्सन गर्ने, एक महिनामा सेलेक्सन गरेर ल यो खेल्ने भनेर त्यो पाउरोटी र चना खाएर एक्सर्साइज गर्ने गेम त होइन यो होइन।
त्यही त नि। हो हो।
किनभने हामीले पनि अब यो भलिबलको बास्केटबलको खेलाडीहरूलाई साउथ एसियन गेम हुँदाखेरि हाम्रो क्लबहरूमा हामीले ट्रेनिङहरू गरायौँ, अनि उनीहरूको डाइट सोद्धाखेरि म आफै सख पर्ने कि होइन, के त दुई पिस पाउरोटी चना र एउटा अन्डा भन्ने होइन, कस्तो ऊ छ होइन।
त्यही त नि।
अब हामीले नै अब जस्तो भनौँ न यो मिस्टर नेपाल गेमहरू राष्ट्रिय खेलकुदमा जाँदाखेरि अब यो के अरे विभागीय टोलीहरू पनि छ, आर्मी, एपिएफ अनि पुलिसहरू होइन। अनि हाम्रो खेलाडीहरू सेलेक्ट भएर उनीहरूकोमा परिसकेपछि हाम्रो त डाइट यस्तो हुन्छ, कहाँ छ सरी हामीले त दिनै सक्दैन 10वटा अन्डै दिन सक्दैन, तपाईँ 30वटा अन्डा कुरा गर्नुहुन्छ, त्यस्तो त्यस्तो कुराहरू छ होइन।
त्यही त नि।
त्यस कारणले मलाई चाहिँ अब त्यो महानगरको गेममा भन्दा त्यसमा त एकदम उत्कृष्टै थियो।
महानगरकोमा चाहिँ हो, जस्तो लगभग मैले 19-20 टाइपको अनेस्टली 19-20 टाइपकै कम्पिटिसन देखेको हो। त्यो अस्तिको स्टेजको हेर्छु त ल, त्यो सुरुमा चाहिँ त्यो हेभी वेटको टक्क भिडियो पनि त्यही भिडियो छ कि सुरुमा हेभी वेटवाला त्यो एउटा भाइरल भएको क्लिप छ, हेभी वेटवाला आयो, त्यसपछि अर्को, अनि दाइको हेर्दा त लेक सेक त बवालै बवालै थियो दाइ। डिभाइन फिजिकल फिटनेसमा म अघिल्लो वर्ष त्यही मिस्टर वर्ल्ड खेल्न जाने बेलामा त्यहाँ हजुरहरूकोमा त्यहाँ म आइरहन्थेँ, काम पनि त्यहीँ पर्थ्यो। त्यहाँ एकदम छुट्टै खालको एनर्जी लाग्छ कि सर मलाई, त्यो हँसिलो खालको, सबैजना हाँस्ने। अनि अझ म बिहानको टाइममा जान्थेँ, मलाई डिभाइन फिजिकल फिटनेस भन्ने बित्तिकै माइन्डमा फर्स्ट आउने चाहिँ दिनेश सर ठ्याक्क छिरेपछि धुप बालेर होइन, त्यो पुरै त्यो कुना कुना सर्र हिँड्नुहुन्छ नि। अनि म दुई तिनचोटि जाँदा दुई तिनचोटि नोटिस गरेँ र अहिले यो अफिसमा नि sir every day episode shoot गर्दाखेरि म त्यसै गरी धुप बालेर सबै कोठा कोठा सबैतिर टक्क घुमेर अनि धुप एक ठाउँमा राख्छु। अनि भने यो स्पिरिचुअलिजमको कुरा, अनि त्यो हाँस्ने, अनि जस्तो त्यहाँनिर भएको खेलाडीहरू प्रायः जस्तो मैले देखेको रुजेश दाई, अनि उहाँ दाई हुनुभयो, सगेन दाई हुनुभयो, अनि हाम्रो वर्ल्डमा सँगै जानुभएको दाई प्रज्वल दाई भनेको अलिकति एजले पनि म्याच्योर भइसक्नु भएको होइन, तर भनेको अब अलिअलि यसो घमण्ड गर्ने अथवा अलिअलि एटिट्युड देखाउने हो भने त देखाउन पुग्ने जति अचिभमेन्ट पनि गरिसके, तर त्यो 1% पनि छैन कि यो मान्छेहरू यति लेजेन्डहरू हुन् भने यति सिम्पल इजी स्माइल, मेन मान्छे छिरेको छ, धुप बाल्दै घुमेको छ, मान्छेहरू आफ्नो हिसाबले गरिरहेछ, भर्खरको कोही नयाँ मान्छेसँग नि उत्तिकै हम्बल भएर बोलिरहेछ।
प्रज्वल।
यो चाहिँ कसरी त्यहाँ छिर्नुभन्दा अगाडि नै तपाईँहरूलाई क्लास दिने हो कि सरहरूले यो इन्भाइरोमेन्टले बनाउँदै जाने हो दाइ?
त्यो तपाईँले भन्नुभएको जस्तो त्यहाँको इन्भाइरोमेन्ट डिफ्रेन्ट छ क्या, त्यहाँ वर्कआउट गर्दाखेरि एउटा एनर्जी डिफ्रेन्ट आउँछ क्या। त्यो त म पनि फिल गर्छु एकदम, त्यहाँ छुट्टै रमाइलो छ, सबजना एउटा फ्यामिली जस्तै छ क्या त्यहाँ। हामी एउटा एक आपसमा बन्डिङ एकदम डिफ्रेन्ट छ क्या, फ्यामिली जस्तै भएर बस्छौँ। दाइसँग भयो, रुजेश दाइसँग, प्रज्वल दाइसँग, समीर भयो, उर्मिला दिदी, सबै क्या हामी एउटा फ्यामिली हो क्या। गाह्रो पर्दाखेरि सबले सबलाई हेल्प गर्ने त्यो खालको बन्डिङ छ हाम्रोमा। अनि सबसँग हामी एकदम नर्मल छौँ क्या, रमाइलो, एक्सर्साइज गर्दाखेरि सपोर्ट गर्ने, गाह्रो पर्दाखेरि हेल्प गर्ने, त्यो सबै त्यो एउटा फ्यामिली भएकोले त्यो टिमवर्क।
त्यो बाहिरी मान्छे आउँदा नि तपाईँहरूले त्यही लेभलकै माया गर्नुहुन्छ भनेको म त अब खास बाहिरी मान्छे हो नि त त्यतिखेरको अवस्थामा त, जस्तो अहिले पो चिनजान हुँदै भयो, भेटघाट हुँदै गयो, अनि त्यो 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 मलाई ब्युटिफुल लाग्छ सर।
अँ हजुर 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 हजुर।
अनि यो हजुर एकदम आस्तिक हुनुहुन्छ मैले देखेसम्म होइन, जस्तो त्यो जिममा धुप बाल्ने कुरा भयो, अनि मलाई याद छ हामी मिस्टर वर्ल्ड खेल्न जाँदाखेरि हजुरले अलिकति एयरपोर्टमा हजुर सायद 2-3 मिनट 3-4 मिनट ढिलो आइपुग्नु भएको थियो होला अरू टोलीभन्दा, अनि हजुर र म्याम चाहिँ कता कुन मन्दिरमा गएर पूजा गरेर ल तिमीहरूको लागि मैले भाकल गरेछु भनेर टिका लगाइदिनु भयो।
हो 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 एक्ज्याक्टली।
के कुरा गरौँ न सर, यो स्पिरिचुअलिजमको कुरा, धर्मको कुरा।
होइन, म अब यसमा चाहिँ कस्तो छ भने वास्तवमा पहिला म त्यति धर्मप्रति उ गर्दिनँ थिएँ होइन। हुन त म फेरि त्यसो भनेर म बिहान चाहिँ सधैँ घरमा पनि घर आउनुभन्दा अगाडि म भगवान्का बसेर प्रे गरेर एकचोटि हनुमान चालिसा पढेर होइन, म बिहान मेरो चाहिँ दैनिकी पनि कसरी सुरु हुन्छ भन्दाखेरि म अब 4:30 4:45 बजी उठ्ने होइन। अनि एकचोटि मलाई चाहिँ त्यो चाहे त्यो टिभीमा होस् चाहे मोबाइलमा होस् एकचोटि त्यो के अरे हाम्रो गणेशको छ नि, गणेशको एउटा मन्त्र, त्यसपछि महालक्ष्मीको, अनि त्यसपछि ओम नमः शिवायको, अनि त्यसपछि हनुमान चालिसा। त्यो चाहिँ मैले करिब करिब झन्डै आधा घन्टा बिताउँछु होइन, त्यो सुनेर गर्छु। अनि त्यसपछि फेरि म मन्दिरमा उ गर्छु। तर त्यो भनेर म दिनभरि अनि फेरि ऊ चाहिँ गर्दिनँ होइन। तर एउटा जिममा चाहिँ मैले जुन अब जस्तो यो 12 वर्ष 13 वर्षको अनुभवमा जसरी अब सबैतिर ऊ भइसकेपछि एउटा यस्तो किसिमको मैले परिकल्पना गरेको जिम चाहिँ जहाँ कि अहिलेको जस्तो त्यो इन्भाइरोमेन्ट भएर खेलाडीहरूलाई एउटा उसको पीडाहरू जति बुझेको छौँ हामीले होइन, एउटा फ्री अफ कस्टमा भनौँ न, अथवा राम्रो खेलाडीहरूलाई पहिला त मेम्बर भएपछि त त्यो गर्छ, अनि जब मेडल ल्याउन थालिसकेपछि हामीले उनीहरूलाई चाहिँ अब एउटा फ्रीमा चाहिँ गराएर एउटा देशको नाम राख्नको लागि चाहिँ त्यसरी चाहिँ हामीले बुस्ट गराउँछौँ होइन। अनि त्यो सन्दर्भमा जस्तो मैले चाहिँ बिहान म आफै वर्कआउट गरिसकेपछि अनि पूजा चाहिँ गर्ने मेरो बानी हेबिट नै छ होइन। र अब जस्तो यो साउथ एसियनमा यसपालि मैले चाहिँ अब भन्न त मलाई लाज लाग्छ होइन, तर पनि अब मैले चाहिँ भित्रदेखि मैले चाहिँ स्पिरिचुअली अथवा मैले भगवान्सँग मेरो नेपाली टिमले यसपालि बढीभन्दा बढी मेडल ल्याओस्, अझ ओभरअल टाइटल खाओस् सकेनले भनेर ऊ चाहिँ अलिकति एलिजिबल भयो होइन। त्योसम्म मैले चाहिँ अब प्रार्थना गर्थेँ कि बिहान एकचोटि चाहिँ सधैँ गरेर। अनि अहिले चाहिँ अलिकति अझ चेन्ज देख्नुहुन्छ अहिले चाहिँ मैले। त्यसपछि अनि मैले सबै भाइ बहिनीहरूलाई जो जो अब खेलाडीहरू हुनुहुन्छ, जो जो कोचहरू हुनुहुन्छ, उहाँ सबैलाई चाहिँ टिका लाएर एउटा चाहिँ त्यस्तो किसिमको एउटा ऊ चाहिँ बसाएको अथवा त्यसले चाहिँ त्यो चाहिँ कस्तो भने एउटा पोजिटिभ भाइब आओस् र इनर्जी थपोस् भन्ने मात्र हो। अब भगवान्कै लागेर त अब म पनि फेरि यो IT सम्बन्धी भएको म पनि पढाउने गर्थेँ होइन IT सम्बन्धी उसमा। अब भगवान्को नलागेको बिल गेट्सले त वर्ल्डको चाहिँ सबभन्दा धनी मान्छे छ, उसले चाहिँ सरस्वती पूजा त गर्दैन, उनीहरूको आफ्नै होला होइन के गर्ने। तर त्यो भनेर त्यस्तो नास्तिक चाहिँ होइन होइन, राम्रै किसिमले गरेर मलाई चाहिँ यस्तो किसिमको उसमा गेम सेम भएको बेलामा उसमा म जहिले पनि त्यो चाहिँ प्रार्थना गर्छु है। अझ मलाई भन्न चाहिँ एकदमै लाज लाग्ने कुरा चाहिँ मलाई मोस्ट एकदमै ठुलो प्रोजेक्टहरूमा जाँदाखेरि भनेको गेमहरूमा बाहिर उसमा जाँदाखेरि चाहिँ म जहिले पनि मैले मेरो श्रीमतीलाई बाउ गर्छु होइन, उसलाई मान्छु ढोक्छु भनेर त्यस्तो किसिमको चाहिँ मेरो आदत पनि छ कि ठुलो उसमा।
होइन, यो त सर यो धर्म भनेको जस्तो म नै सोध्छु क्या, त्यो निराकार चिजसँग केही माग्ने भन्दा पनि जुन हरेक दिन टक्क बिहान उठ्नु, त्यो एक खालको सर्टेन म्युजिक, त्यो हरेक म्युजिकमा हुने ती शब्दहरू, त्यो शब्दको अर्थ, अनि त्यो एभ्री डे एउटा फिक्स टाइममा उठ्नु, पानी खाने होला, त्यसपछि सर्टेन म्युजिकमा आफ्नो हरेक जस्तो हनुमान चालिसा भनेपछि उसको त्यो छुट्टै एउटा छुट्टै बाटोको आराधना हो होइन, गणेश छुट्टै बाटोको आराधना हो। त्यो सबै खालको आराधना गर्नु भनेको त्यो आफूले आफूभित्र नै डाइभ हान्नु जस्तो नि लाग्छ क्या मलाई होइन। आफूले आफूलाई त त्यो टाइम दिएको हो नि त, एका बिहानै सबै थोक केही नगरिकन बिहान उठेर सिर्फ आफूले आफूभित्र केही खोज्नु होइन, अथवा जस्तो म्यामलाई बो गर्ने कुरा त्यो एउटा रेस्पेक्ट होइन, त्यसले लङ रनमा त्यो डे बाई डे गर्दाखेरि त्यसले सम्बन्धमा पार्ने सकारात्मक प्रभाव भनेपछि धर्म त यस्तै होला क्या।
हो, मानवमा चाहिने भनेको मैले यही कुरामा उ गरेँ। अब यसरी उ गर्दाखेरि जस्तो अब मलाई अब भनौँ न मेरो 40 वर्षको यो खेलकुदको मात्र कुरा गर्दाखेरि अब पर्सनल त उता आफ्नो जब भने त त्यो पनि चलि नै रहेको छ, तर यो 40 वर्षको यो उसमा मलाई झेलेर मलाई भनौँ न फ्रिली छोडेर होइन, उसलाई पनि त मन लाग्छ होला नि, मैले यसो गर्दै हुन्थ्यो उसो गर्दै हुन्थ्यो। हुन त अब अहिले त मैले कुकिङ प्र्याक्टिसहरू गरिरहेको छु, मैले बनाएर खुवाउँछु उ गर्छु, अब नामा छ त्यो होइन। तर त्यत्रो लङ ड्युरेसनमा म अब धेरै जस्तो सबैलाई याद छ होइन, बाहिर बाहिर गएर कम्पिटिसन गराउँछु, अब आयोजना गर्छु, यता ट्रेनिङ गराउँछु, उता गराउँछु, त्यो धेरै समय त घरमा हुँदिनँ थिएँ। ऊ पनि फेरि जब होल्डर, त्यस्तो बेलामा पनि मलाई पकाएर खुवाउनेदेखि लिएर मलाई फ्रीले छोड्ने, केही नभन्ने होइन। कतिजना मान्छे त ए खेलकुदमा लाग्यो यस्तो मान्छेसँग पनि उ गर्ने हुँदैन, लाग्नु कहाँ हुँदैन, पैसा कमाउनुपर्छ भन्नेतिर हुन्छ नि। तर त्यो कहिले त्यो भावना नआएर आज भनौँ न अब खेलको यो बडी बिल्डिङ क्षेत्रलाई यहाँसम्म ल्याउनलाई एउटा जुन किसिमको टेवा उसमा छ, एउटा ब्याकबोनमा चाहिँ उसले चाहिँ धेरै रोल खेलेको छ होइन। र त्यसमा चाहिँ अब जस्तो अनि हामी जहिले पनि जस्तो अब खासै अहिले पनि अब जस्तो म झन्डै अब 60 इयर्सको हुन लागेँ होइन, हाम्रो भेटघाटै भनेको हुँदैन होइन। अब बिहान 5 बजे उठेदेखि अब गर्ने, त्यसपछि जिममा गयो, जिममा एकछिन बस्यो, ऊ अफिस जान्छ, म अफिस गएँ, फेरि म यता जिम जान्छु, उता जिम जाने, त्यस्तो गर्दाखेरि भेटघाट हुँदैन होइन। अनि बेलुका त्यो खाने बेलामा एकछिन 8:30 9 बजीतिर भेटघाट हुन्छ, अनि त्यही बेलामा कुरा गर्ने, त्यही बेलामा हुने रमाइलो क्षण भनेको त्यसरी पनि भयो होइन। अब जस्तो मेरो बिदा भएन उसको बिदा नहुने, उसको हुने, त्यस्तो गर्दाखेरि खासै त्यो लाइफको चाहिँ अब बिदाको बेलामा इन्जोय गर्ने त्यस्तो भन्ने पनि खासै रहेन, कहिले कहिले हुने बाहेक।
अब त रिटायर लिएर अनि रिटायरमेन्टमा होला नि त त्यस्तो लाइफ पनि।
अनि मेरो त यस्तो भयो, अब यो बडी बिल्डिङमा कोही अब आएर होइन के गर्छ भने, नत्र त म त 80 वर्षसम्म माइक लिएर चाहिँ स्टेजमा खेल चाहिँ खेलाउने हो, मेरो इच्छा चाहिँ त्यो छ।
म त्यसमा आउनेवाला थिएँ कि सर, म त्यसमा आउनेवाला थिएँ। केही कुराहरू दाइलाई सोध्नुपर्ने छ, एकछिनमा सोधौँला।
हस्,
यो माइक भनेपछि मलाई लाइफमा पहिलोपटक 2017मा मैले पहिलो गेम मिस्टर हिमालय मैले खेलेको पहिलो गेम हेरेको 14th Dharmashri Arjun Barnwal दाइले जित्नुभएको होला। मैले आजसम्म मैले त्यो सरलाई त्यो मक्ख पार्ने इन्टेन्सनले भने होइन सर, आजसम्म बडी बिल्डिङ कुनै पनि नेपालको बडी बिल्डिङ सोमा 99.9% बडी बिल्डिङ गेमहरूमा सर नै होस्ट हुनुहुन्छ एक, र दुई त्यो इन्टायर बडी बिल्डिङ सोमा बिहानदेखि बेलुका अन्तिमसम्म कोही मान्छे नथाकिकन बिहानकै एनर्जीमा बेलुकासम्म काम गर्छ, ननस्टप बोल्या छ, त्यो प्रेसर के होस्। फेरि त्यो भनेको अरू कुनै प्रोग्राम जस्तो होइन कि बडी बिल्डिङ ठ्याक्क एउटा फिक्स स्केड्युलमा चल्ने भन्ने हुन्न कि यता उसलाई रेडी गर, के गर, फेरि के हुन्छ, यता कुन चाहिँले के विवाद हल्ला हल्ला गरिदिन्छ, के गर्छ, सकेसम्म फकाउनु पऱ्यो, यसो अलिअलि थर्काउनु पऱ्यो होइन। त्यो बिहानदेखि बेलुकासम्म त्यो एनर्जी, उही जुङ्गा, उही कोट, उही कपाल, उही शरीर, उही शैली होइन। हो के भनेको म बुढो भइसकेँ क्या सर, साँच्चै ल 2017 अहिले कति 26 भइसक्यो भने त, 17 26 9 वर्ष भइसक्यो। अझ त्यो 14 धर्मश्री भएको त 16तिर हो क्या। अनि 10 वर्षसम्म उही पर्सनालिटी, उही एनर्जी। अब यसको राज के हो भन्यो भने जिमको कुरा त नगरौँ, त्यो कति गर्ने, अफकोर्स एक्सर्साइजको महत्त्वको कुरा छ, तर त्योभन्दा मेन भनेको त्यो स्पिरिचुअल लाइफ, फ्यामिली रिलेसन, त्यो चिजहरूले नि होला कि यङ बनाउने।
एकदमै एकदमै हो। तपाईँले यो चाहिँ एकदमै गौण गर्नुपर्ने कुरा चाहिँ यही हो होइन। यसलाई कसरी सपोर्ट भइरहेछ, फ्यामिली त भइहाल्यो, अब श्रीमतीले त भइहाल्यो, अब हामी त फेरि छुट्टै बस्छौँ, श्रीमान श्रीमती मात्र बस्छ, छोरी एकजना चाहिँ ऊ उसमा छ। अब त्योदेखि बाहेक मैले क्लबमा जाँदाखेरिको हाम्रो साथीभाइहरू भाइहरूको भाइचाराको कुराहरूदेखि लिएर त्यहाँ रिलेसनको कुराहरूदेखि लिएर होइन, अनि त्यसपछिको फेरि अफिसमा जाँदाखेरि सबै ठाउँमा मैले चाहिँ त्यस्तो किसिमको ऊ चाहिँ बनाउँछु कि एउटा इन्भाइरोमेन्ट नि होइन। नत्र त मैले अब 47 सालदेखि मैले एनाउन्स गर्न थालेको, 47 सालबाट होइन,
47 साल है, म अझ ए ल मैले त त्यो 1/3 पनि देखाएर हिँड्छु, म 52 सालमा जन्मेको।
होइन मैले 47 सालबाट सुरु गरेको त्यो गणेशमान सिंह चाहिँ प्रथम के अरे चिफ गेस्ट भएर त्यहाँ क्षेत्रपाटीको त्यो उसमा त्यो गेम सुरु गरेको होइन। त्यसपछि त अनि म 50-51 सालदेखि त महासङ्घमा यता सङ्घमा आएँ। त्यसपछि त पहिलो मिस्टर हिमालय सुरु भयो। अनि जस्तो मैले पहिलो मिस्टर हिमालयदेखि मैले चलाएँ, त्यहाँबाट यता मिस्टर नेपालको केसमा चौथो कि पाँचौँदेखि चलाएँ होइन। धर्मश्रीमा तेस्रो चौथोदेखि धर्मश्री सबै मैले चलाएँ होइन। त्यहाँदेखि अब अरू त धेरै छन् होइन, काठमाडौँको छैटौँ संस्करण भइसकेको छ। अब त्यो एउटा मलाई चाहिँ त्यही हो लाग्छ कि त्यो आफ्नो आत्मविश्वास होइन, मैले चाहिँ बडी बिल्डिङलाई के गर्नुपर्छ भन्ने मेरो चाहिँ पहिलादेखिको हो कि म फेरि कस्तो भने आफै एक्लै रमाउने, आफै एक्लै खाउँ, आफै एक्लै रमाउँ, म चाहिँ त्यो चाहिँ गर्दिनँ होइन। जति अब कमाइ भयो भने त्यो साथीभाइहरूसँग सेयर गर्ने, आफ्नो भाइहरू, बेसिकल्ली मैले चाहिँ अब जिममै कुरा गरौँ न, जिममा चाहिँ भाइहरूलाई कसलाई के गर्ने, कसरी गर्ने, कसरी मोटिभेट गर्ने, कसरी चाहिँ उसलाई चाहिँ अब उत्प्रेरणा दिने भन्ने कुराहरूमा चाहिँ बढी म फोकस गर्छु। त्यो मात्र नभएर बाहिरबाट आउने, जस्तो अब अहिले हामीले डिभाइनलाई चाहिँ आफ्नो मात्र गेम गरिराख्दा आफ्नो मात्रै भाइहरूलाई हेर्नुभन्दा पनि बाहिरबाट आउनेहरूलाई त अब क्लोज क्याम्प पनि राख्नु पऱ्यो होइन। कसैको अब काठमाडौँमा त्यो सबै कुराहरू नहोला होइन। मैले त अब कति खेलाडीहरूलाई विदेश जानुभन्दा अगाडि एक दिन दुई दिन आफ्नै घरमा सुताएर पुरै डाइट प्लानहरू सबै राखेर पकाएर गएर खाएर त्यसरी पनि चाहिँ सुरु गरेका छौँ होइन। त्यो हिसाबले अब सबैलाई चाहिँ त्यो हिसाब त्यो किसिमको चाहिँ एउटा इन्भाइरोमेन्ट क्रिएट गर्यो भने सबै पोजिटिभ भाइबले काम गर्छ जस्तो मलाई लाग्छ क्या।
End of the time memory हो नि होइन सर?
हो, एकदमै एकदमै एकदमै
जस्तो भनौँ मलाई अब तपाईँले जीवनमा कुनै न कुनै समय त्यो ठाउँ तपाईँसँग एउटा पोजिटिभ एनर्जी थियो, आजसम्म हामी ल 10 वर्षसम्म हामी यसरी बोलिरहेछौँ, अझै 10 वर्ष होला। म जस्तो त हजारौँ मान्छे छ जो नेपालमा को कहाँ होला, कोही विदेश पुग्यो होला, कोही कहाँ पुग्यो होला, जहाँ जहाँ जसले जतिखेर सम्झिँदा पनि तपाईँले सम्झिँदाखेरि चाहिँ मन अलिकति शीतल हुन्छ भनेदेखि त लाइफ आनन्द भइगयो नि दाइ।
त्यही
हजुर।
अब के त ल, अब के अब कुनै मेडलको टार्गेट छ कि के के बाँकी छ दाइको सपना?
एउटा अब स्टेजको एडिक्सन त भइहाल्दो रहेछ है, एकचोटि स्टेजमा गइसकेपछि त स्टेजको चाहिँ नि एडिक्सन भइराख्दो रहेछ क्या, फेरि जमजम जस्तो भइहाल्छ। अब नेक्स्ट टार्गेट चाहिँ नि अब मैले एसियन राखेको छु, अब एसियनको लागि तयारीमै छु भनौँ न।
ओके, दाइको इन्टरनेसनल फर्स्ट गोल्ड, नेपालभित्र कतिवटा गोल्ड र ओभरअल टाइटल कतिवटा छ?
हजुर, मैले गोल्ड चाहिँ नि यही महानगरमा हो, अनि ओभरअल टाइटल महानगरमा, अनि हिमालयनमा चाहिँ नि थर्ड भएको त्योभन्दा अगाडि। अनि फर्स्ट गेम मैले गेम खेलेको चाहिँ नि मिस्टर काठमाडौँ
मिस्टर काठमाडौँ कति सालको?
2080 होला नि त,
18।
2080को होला सायद, 2079 हो कि 80को हो,
80 भनेको फोर्थ मिस्टर काठमाडौँ।
त्यही होला त। सबसे धेरै एथलिट पार्टिसिपेट गरेको हो अहिलेसम्मको रेकर्डमा। अनि त्यसमा चाहिँ म फोर्थ हुन सफल भएँ 75मा। त्यहीँबाट मैले स्टार्ट, मेरो जर्नी स्टार्ट भएको।
ए भनेपछि त दाइले धेरै लङ टाइम त सुरु भएको रहन्छ।
एक जिम गरेको त लङ टाइम भयो, तर प्रोफेसनल्ली गेममा लागेको चाहिँ
अहिले हजुर 40 हुनुभयो होइन, भनेपछि लगभग हजुरको कति 8-10 वर्ष भयो कम्पिटेटिभ बडी बिल्डिङ?
यो प्रोफेसनली लागेको त 6 years, 5-6 years भयो।
6 इयर्स।
छैन, मिस्टर काठमाडौँको उसमा त कति नै भएर
मिस्टर काठमाडौँदेखि नै म
कुन कुनवाला?
उसले
प्रोफेसनली लागेको हो, 5-6 वर्ष भनौँ न।
लगभग 5-6 वर्ष भयो। लगभग भनेको 35 35 वर्षको उमेरमा चाहिँ कोही मान्छे प्रोफेसनल्ली कुनै स्पोर्ट्समा छिर्ने भनेको झट्ट नसुनिने नदेखिने कुरा हो नि त होइन। लगभग मान्छे 35-40 पुगेपछि चाहिँ अब रिटायरमेन्टकोतिर बाटो लाग्ने भन्ने जस्तो हुन्छ।
हजुर
अनि किन दाइ भनेको केही सुरुमै गर्न खोजिरहनु भएको थियो र केही चिजले तान्यो कि अथवा उति
मैले बिचमा रोकेँ। हाम्रो बडी बिल्डिङमा कस्तो एउटा गजबको ऊ छ कि कोइन्सिडेन्स भनौँ होइन, जति पनि यङले पनि ल्याएको छ, जति पनि राम्रो मेडलहरू ल्याइरहेको छ त्यो 40 क्रस गरेको ल्याएछ थाहा छ है।
त्यो मसल म्याचुरिटीहरू?
रजनीको कुरा गरौँ, रुजेशको कुरा गरौँ, महेश्वरकै कुरा गरौँ, के अरे श्यामको कुरा गरौँ होइन, प्रज्वलको कुरा गरौँ होइन, अब ऊ थपियो 40को लाइनबाट। त्यो एउटा लेडिजलाई मात्र, लेडिजको त मैले चाहिँ किन प्रोफेसनल लेडिज बडी बिल्डर चाहिँ भर्खरको यङहरू हुन सक्दैन, के अरे आउँदैन भन्ने कुरामा चाहिँ के भन्न चाहन्छु भने विवाहित भइसकेकाहरूले चाहिँ सजिलोसित चाहिँ टेकओभर गरेर अगाडि बढेको देख्छु म धेरै जस्तो एक्सपिरियन्समा होइन।
ए ओके।
अब अविवाहितहरू बहिनीहरूको चाहिँ अब भनौँ न अब त्यो समय नै अलिकति खेलवाड गर्ने समय अथवा रमाइलो गर्ने समय नै त्यो नभएको कारणले गर्दाखेरि हो कि होइन। तर हाम्रो डेटामा चाहिँ जस्तो मैले राखेको डेटामा हेर्दाखेरि चाहिँ प्रायः भर्खरको 21-22 वर्षको लेडिजहरूले होइन कमै चाहिँ त्यो उसमा मेडलहरूमा ऊ आएको छ होइन। त्यस कारण अलिकति 25 नागिसकेको, 28-30 वर्ष नागिसकेको, अब धेरै उसमा त अब जस्तो मैले भनिहालेँ रजनी, रुजेश, अब प्रज्वल होइन, महेश्वर, श्याम, अब उनीहरूको केसमा त्यस्तो चाहिँ देखिएको छ कि बढी भएकोहरूको खै अब अझ मसल म्याचको कुराहरू, डेडिकेसन लाग्ने कुराहरूको कुरामा होला।
त्यो मसल म्याचुरिटीको कुराले नि होला र त्योभन्दा मेन त्यो सेटलमेन्टको नि कुरा पनि होला कि ल मसल म्याचुरिटी त एउटा त्यो साइन्स बेस्ड जस्तो कुरा भयो, तर
हो, हजुर हजुर। एउटा टाइम, एउटा मेच्योरिटी आउँछ नि, त्यसपछि एउटा मसल्स मेच्योरिटी भइहाल्यो, आफ्नो एजले पनि एउटा मच्योर थिङ्किङ निकाल्दो रहेछ क्या, त्यसले पनि फरक पार्ने।
हो हो जस्तो अब
यङ्स्टरको एनर्जी लेभल धेरै होला, तर एक्सर्साइज त पहिल्यै गरे हुन्छ नि त हुन त, तर त्यो मसल्स मच्योर हुन चाहिँ अलिक टाइम राख्ने रहेछ है।
अनि त्यो प्लस त्यो करियरको सेटलमेन्टको पनि कुरा कतिको फरक पार्छ है। जस्तो हजुरको केसमा त हजुर अहिले के के गर्दै हुनुहुन्छ जिम बाहेक?
हजुर हजुर। म अहिले रिसेन्टली त अहिले यो गेममै फोकस छु टोटल्ली।
ओके, भनेपछि अब झट्ट सोद्धा चाहिँ त्यो खास तितो चिज हो होइन यो।
हजुर हजुर हजुर
म पहिला नाटक गर्दाखेरि क्या एउटा उखान चलाएको थिएँ कि बाबु के गर्ने भन्दा नाटक गर्ने, तर नाटक त गर्ने काम चाहिँ के गर्ने भने जस्तो होइन।
हजुर
साँच्चै बडी बिल्डिङले पनि त यो लेभलको खर्च हरेक कुराहरू धान्न त केही न केही त कमाइ त हुनु पऱ्यो होइन त।
हजुर हजुर गर्नै पर्छ। हजुर हजुर।
सो त्यो कमाउनेवाला पार्टमा चाहिँ के गर्नुहुन्छ?
कमाउने भन्दा नि अब म पनि पहिला अब यस्तै पर्सनल ट्रेनिङहरू दिन्थेँ होइन, क्लासहरू लिन्थेँ।
ओके,
अब जिममा अब ट्रेनर, एज अ ट्रेनर पनि काम गरेँ, पर्सनल ट्रेनिङ लिएँ। त्यसपछि अब एउटा सर्टेन टाइम आएर अब चाहिँ फेरि प्रोफेसनल लाग्नुपर्छ भन्ने एउटा मेन्टालिटी आयो। अनि दाईहरूको मोटिभेसन होइन, हाम्रो दिनेश दाईको मोटिभेसन, रुजेश दाईको गाइडेन्सहरू पाउँदै गएँ। त्यसपछि ल गरिहालौँ है भनेर लागेको, अब लागेको लागेको छु अहिलेसम्म।
भनेपछि जिम एज अ ट्रेनर बाहेक अरू कुनै हजुरको पेसा व्यवसाय छ जसले चाहिँ आर्थिक कुराहरूमा हेल्प गर्छ?
हजुर हजुर। अहिले चाहिँ नि रिसेन्टली चाहिँ नि मैले केही पनि गरेको छैन। म अहिले खास गरी चाहिँ म विदेशबाट पनि आएको हो नि त, 8 इयर्स म बाहिर नबसेर आएको हो।
ओके ओके।
त्यसले पनि थोरै बहुत हेल्प त गरिरहेको छ, अरू सब फ्यामिलीबाट नै भनौँ न, फ्यामिली सपोर्ट।
ए यो खेलाडीहरू व्यावसायिक हुनुपर्नेमा के छ दाइ? दाइले कसरी बुझ्नु भएको छ यो कुराहरूलाई?
व्यावसायिक त हुनैपर्छ। अब यो खेल यति महँगो छ, सबैलाई थाहै छ है। अब यो खेलमा जुन अब इन्टरनेसनल गयो भने त धेरै खर्च लाग्छ, नेसनल्ली पनि खर्चै लाग्छ। हाम्रो 3 महिनाको ड्युरेसन जुन त्यो प्रिपरेसन टाइममा त खर्च धेरै लाग्छ।
त्यो दिन
अब ब्याकअपमा केही न केही गरिबस्यो भने चाहिँ हामीलाई सपोर्ट चाहिँ हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
मान्छे दाइको लागि ब्याकअप भनेको विदेश बस्नुभयो, त्यहाँबाट
विदेशबाट पनि भयो, अब यहीँ पनि केही चाहिँ गरौँ।
छ भने केही ल केही व्यापार व्यवसाय छ भने भन्नु न दाइ प्लिज, हामी यहाँ प्रमोसन गरौँ होइन, खेलाडीहरूको केही छ भने मजाले भनौँ कि।
होइन यस्तो छ अब भने अब बडी बिल्डिङमै लागेको कारणले मैले चाहिँ अब सगेनलाई चाहिँ डिभाइन फ्यामिलीमा म्यानेजमेन्ट लेभलमै अब एउटा प्रमोटरको हिसाबले अथवा उसमा चाहिँ कम्पनीमा अब त्यो इन्टाइटल गर्दैछौँ होइन।
ए ओके ओके।
त्यसो हुनुभयो, उर्मिलाहरू भयो, अब अहिले समीरहरू अलरेडी छ, रुजेश अलरेडी छ होइन, अब नानी काजी डङ्गोलहरू अलरेडी छ उसमा। अब मैले सोचेको चाहिँ अलि म के अरे पछि मात्र सोचेँ कि अब उमेर लागिसकेपछि अलिक गाह्रो भयो कि भन्ने एउटा थिङ्किङ चाहिँ के आयो भने मैले एउटा यो हाम्रो बडी बिल्डिङको फ्याटर्निटीमा एउटा के खोजेको त भन्दाखेरि एउटा यस्तो ऊ होस् कि अथवा जो कोहीले गर्यो भने म त्यसलाई एप्रिसिएट गर्छु होइन। एउटा कम्पनी इस्टाब्लिस गरेर त्यसलाई आइपिओमा लगेर एउटा ठुलो बनाउने मेरो चाहिँ भित्री इच्छा हो कि होइन।
ए ओके ओके।
मैले त्यो डिभाइनको चाहिँ चेनहरू बढाउँदै लगेर चाहिँ त्यसरी गर्ने भन्ने थियो। अब तर कस्तो भइदियो भने अब जागिरी पनि खानुपर्ने पनि गर्नुपर्ने, अनि यतापट्टि बडी बिल्डिङ हेर्नुपर्ने, बडी बिल्डिङको हाम्रो फेडरेसनको आफ्नै कमाइ छैन होइन, दैनिकी चलाउनलाई आफ्नै खर्चहरू गर्नुपर्ने, त्यो धेरै कुराहरू छ क्या त्यसमा। अनि त्यसले गर्दाखेरि चाहिँ त्यो ठ्याक्कै चाहिँ लाग्न सकिया छैन। तर मेरो अन्तिम ऊ चाहिँ त्यस्तो थियो कि मलाई त्यो दुइटा कुरामा चाहिँ एउटा चाहिँ त्यो कम्पनीको उसमा लैजाने र एउटा चाहिँ नेपालको खेलाडीले एकचोटि एसियन वर्ल्डमा चाहिँ ओभरअल टाइटल खाएको चाहिँ मलाई बाँचुन्जेलसम्म चाहिँ हेर्ने चाहिँ खुब रहर छ कि होइन।
सर यो जुन तपाईँले देखेको सपना यो हाम्रो
डब्लुबिएफ
डब्लुबिपिएफ त्यसमा र आइएफबिबी त्यो दुइटामा कम्पेयर गर्नु पऱ्यो भने कुन कुन चाहिँ बाटोमा चाहिँ छिट्टै पुगिएला ल त्यो सपना कुन चाहिँ बाटोबाट चाहिँ छिटो साकार होला?
अनि त्यो त डेफिनेटली डब्लुबिएफबाट जान्छ, किनभने अरूले त त्यो अर्को टिमले त अब गेमै दिन सकिरहेको छैन। नेपालबाट अब प्रतिनिधित्व नगरेको दसौँ वर्ष भइसक्यो होइन, त्यस्तो दिन सके। पहिला त हामी एउटै फ्याटर्निटीमा एउटै उसमा थियौँ होइन। तर अब अहिले पछि गएर डब्लुबिएफले जसरी वर्षको 3वटा अथवा अझ त्यहाँ भनेको त्यो इस्ट एसियाहरूदेखि लिएर उनीहरूको छुट्टै छुट्टै कन्टिनेन्टलहरूको चाहिँ थुप्रै गेम हुन्छ। मैले ऊ भएको अनुसारले वर्षमा झन्डै 50वटा जति कतिवटा चाहिँ ऊ छ कन्टिनेन्टलहरू सबै गरेर गेम भइरहेको होइन, त्यस्तो चाहिँ भइरहेछ। अब त्यसले गर्दाखेरि अब कस्तो भइदियो भने अब त्यो हामीले त अहिले हाम्रो महासङ्घको हिसाबले चाहिँ सबै गेमहरू आइदिएर सबै खेलाडीहरूलाई समेटेर लान सके त राम्रो भन्ने हुन्छ होइन। तर अब गेम पनि दिन सक्नु पऱ्यो, त्यसमा लाग्नु पनि पऱ्यो होइन, त्यस्तो पनि छ।
जस्तो हामीले ल नेपालको कुरो छोडिदिउँ होइन, जस्तो ल ग्लोबल्ली हामीले जसलाई चाहिँ बडी बिल्डिङ आइकोन भनेर हेऱ्यौँ नि, आर्नोल्डदेखि डोरियन येट्सदेखि हुँदै जे कटलर, फिल हिथ, रोनी कोलम्यान, यो जसलाई हामीले हेऱ्यौँ, जस्तो उनीहरू बाहिर अब नाम नलिउँ अर्कै कुनै फेडरेसनबाट अथवा अर्कै बाटो अर्कै फेडरेसनबाट गरिरहेछन् होइन। अनि अहिले नेपाल अथवा अलिक बढी यो एसियन मुलुकहरूमा अर्कै फेडरेसन अलि बढी हाबी छ। यो यसरी हामीले झट्ट बुझ्दाखेरि चाहिँ मेरो मनमा पनि लाग्ने कुरा होइन, जस्तो जुन फेडरेसनबाट हामीले उ गरिरहेछौँ, जस्तो एसियनहरूको जुन खालको जेनेटिक्स, जस्तो एका दुई छोडेर कोही त अर्को फेडरेसनतिर पनि गरे होला नि त्यो, तर अलिकति एसियनहरूको जेनेटिक्सले पनि अथवा धेरै कुराहरू होला, त्यो अलिकति त्यो जुन सपनाको स्टेज हामीले देख्यौँ मिस्टर ओलम्पिया भनेर होइन, त्योभन्दा चाहिँ हामी अलि एसियन नै, न नेपाली मात्रै होइन, अलिक पछाडि नै।
होइन, मैले ओलम्पियाको कुरा गरेँ होइन है, मैले हाम्रो यो डब्लुबिएफ अन्तर्गतको वर्ल्ड र एसियनको कुरा गरेको।
ए होइन,
त्यो ओलम्पिया त प्रोवाला भयो, अब त्यो त त्यसमा त कुनै फेडरेसन पनि छैन फेरि त्यहाँ त, त्यो त अलग्गै त्यो प्राइभेट कम्पनीले गरेको कुराहरू भयो।
मैले त त्यही मैले आएँ।
मैले त्यो कुरा गरेको होइन।
ए ओके ओके, हजुरले चाहिँ वर्ल्ड र ए ओके
मैले चाहिँ हाम्रो फेडरेसनबाट हुने जुन किसिमको यो world body building physique sport federation र एसियन बडी बिल्डिङको कुरा अहिले जस्तो साउथ एसियन भयो नि होइन, साउथ एसियनमा मैले उसलाई चाहिँ अब त्यो ओभरअलको लागि चाहिँ एकदमै टफ कम्पिटिसन दिन्छ भनेको अब यो अफगानिस्तानहरू।
ए ओके ओके
त्यस कारण एउटा यस्तो छ कि यो पठानहरू, यो पाकिस्तान इन्डियाहरूको तिनीहरूको त बोनै ठुलो कि त्यो तिनीहरूको त जेनेटिक उनै छ नि होइन, त्यस्तो छ।
त्यो त उनीहरू पनि फेरि जस्तो त्यो ओलम्पिया लेभलमा चाहिँ त्यो ओलम्पियाहरूको चाहिँ भनेको त्यो यो एसियन पेसिफिकतिरको यो जेनेटिक्सै नपुग्ने हो कि त्यस्तो अनुसारको हेर्नु है, जस्तो
त्यो त
अभियसली त्यो त
तर मलाई लाग्छ यो अफगानिस्तानहरूले गऱ्यो भने त तिनीहरूको त्यो अस्ति त्यो देखि नै हामीले 125 किलो होइन, किनभने एउटा ओलम्पियामा भाग लिने खेलाडीको कति 300, 325, 350 पाउन्ड कति हुन्छ
त्यो लम्बो हल्कोवाला
हजुर हो,
नर्मली होइन, त्यो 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 रेसियोमा म देख्छु होइन।
हो
अब त्यसमा चाहिँ मैले देखेको अस्तिको थियो एकजना डक्टर अफगानिस्तानको थियो होइन, त्यसको चाहिँ 125 किलो त अहिले नै छ कट डाउनमा होइन, त्यसले कटिङमा 125 छ, त्यसको त्यो अफ सिजनमा त मेरो विचारमा 150 केजी 300 350
कटिङमै 125 केजी, 150 160 केजीको रेन्ज हुन्छ।
अनि उसको त हाइट पनि त्यस्तै डरलाग्दो थियो नि।
पाउन्ड त उसको पुग्दो रहेछ होइन। त्यही त त्यस्तो छ। अब त्यस्तो मान्छेहरूलाई चाहिँ अब होला, अब नेपालमा पनि अब बिस्तारै त्यो उ भइरहेछ, चेन्जेस भइरहेछ त्यसै
दाइले चाहिँ त्योतिरको सपना के देख्नु भएको छ दाइ? ओलम्पिया ड्रिम चाहिँ कतिको छ, कस्तो छ?
ओलम्पिया ड्रिम भन्दा पनि अब गेम खेल्दै जाउँ, कहाँसम्म पुगिन्छ हेर्दै जाउँ, फ्युचरमा एउटा ड्रिम त राखिन्छ टप लेभलसम्म। अब वर्ल्ड मिस्टर वर्ल्डसम्म खेल्ने चाहिँ सपनै छ, सपना।
यो फेडरेसन सेन्ट्रिक त हुनुहुन्न नि, जस्तो म यो यसको मात्रै गेम खेल्छु,
फेडरेसन त्यस्तो त हुँदैन, त्यस्तो त
फेरि यो त्यो आइएफबिबीको चाहिँ छ नि सर, जस्तो ओलम्पियाहरू त खास आइएफबिबी अन्तर्गत गर्ने रहेछ कि
होइन। पहिला पहिला त्यस्तो थियो, अब अहिले आएर चाहिँ चेन्ज भएको छ।
हो र?
अहिले त प्राइभेट कम्पनीको उसको दरले त्यहाँ सबै कुराहरू चेन्ज छ अहिले। आइबिको भनेर ठ्याक्कै त्यसै
त्यो मैले बुझेअनुसार चाहिँ जस्तो त्यो आइएफबिबीको हुँदा हाम्रो के अरे हाम्रो ओलम्पियाको मेन मान्छे के अरे कस्तो मैले बिर्सेँ,
राफेल
जेक वुड भन्ने रहेछन् अहिले। अनि पहिला यिनीहरूको चाहिँ के रहेछ भनेदेखि उनीहरूको फेडरेसनको अन्तर्गतको बाहेक अरू गेम खेल्यो भने फेरि उनीहरूको फेडरेसनको त्यो प्रो कार्डै जफत हुने समथिङ के के नियम रहेछ क्या।
त्यस्तो चाहिँ मैले आइपिएममा सुनेको थिएँ पहिला होइन। त्यो भएर हाम्रो पहिला त्यता हामी त अब पहिला एउटै सङ्गठन थियो 2009मा, त्यस्तो कुराहरू नै आउँदैन थियो होइन। जब अब यो आइएफबीले चाहिँ अब प्रोफेसनल्ली चाहिँ एउटा चाहिँ बिजनेसको रूपमा लान खोजेपछि अनि यताबाट पाल्छोहरू चाहिँ त्यो के त इङ्ल्यान्डको कोर्टमा चाहिँ त्यो उ गरेर लडेर उनीहरूले चाहिँ अनि त्यसपछि चाहिँ सेपरेट भएको हो।
पल्छ उनी रहेछ सर, यो आइएफबिबीकै नै रहेछ अझै पनि ओलम्पिया चाहिँ आइएफबिबी अन्तर्गतै पर्ने रहेछ यिनीहरूको। त्यही त अब नेपालमा त हजुरको अब यो फेडरेसन भन्दा पनि खेलाडीले चान्स पाउनु पऱ्यो होइन भन्नु त, त्यो
हो
हो,
हाम्रो जेनेटिक्स जति छ हामीले जहाँसम्म फाइट गर्न सक्छौँ जाने हो। उयो अहिले भने जस्तो हामीलाई त नेपाल बाहिर छोडेर कुनै देशमा गएर एउटा टन्न मान्छेहरूले ल कति सब्सक्राइबर भएको युट्युब च्यानलबाट लाइभ गइरहेको थियो भन्नुभयो, त्यहाँ
हजुर
6 लाख
कतिवटा देशको 20-25वटा देशको मान्छे आछन् त्यहाँ गइरहेछन्, त्यहाँनिर आफ्नो देशको राष्ट्रगीत बजाएर उनीहरूलाई उभ्याउन सक्यो भने त्यही त हो नि अचिभमेन्ट, आफूले जति सक्ने आफ्नो धरातलबाट।
हो, त्यही त खुसी हो।
त्यो भएर यो नेपालमा यो फेडरेसनवाला काचाकुचुक कुराहरू म घरिघरि गहिरो गहिरो सुन्छु सर। अब मैले त खेलाडी भएको हिसाबले त्यति मलाई गहिरेर नलेज पनि छैन, यो के ऊ छ डिस्प्युट छ हो नेपालमा यो फेडरेसन रिलेटेड कुरा?
होइन, यस्तो भयो। अब 2009मा हामीले सबै ओलम्पिक कमिटीदेखि लिएर सबैसँग सल्लाह गरेर त्यति बेला दुईवटा टुक्रा भइसकेपछि हामी केमा जाउँ भनेर हामीले एकदमै फ्लोर ओपन गरेर कुराहरू गरिराखेका थियौँ। अनि त्यति बेला होइन त अब जस्तो एबिएफको एसियनको ऊ चाहिँ अब यता डब्लुबिएफको उसँगै छ होइन, त्यस्तो भयो। अब तर त्यसो हुँदाखेरि पनि अब आइएफबिबीबाट चाहिँ अहिले पनि 58 59 उनीहरूले पनि भन्ने गर्छ, तर अब त्यो कतिको राइट रङ हो होइन, त्यस्तो कुराहरू पनि छ। तर अब जसरी त्यो सेपरेसनमा आयो होइन, नेपालमा त अब नेपालको खेलकुद नीतिले नै एउटै क्याटेगोरीका गेमहरूलाई दुईवटा चाहिँ सङ्घमा विभाजन गर्न नपाइने भनेर ऊ बेलादेखि थियो होइन। अब यो हाम्रो खसखसो राजनीति भनेको त्यही हो कि अब यो राजनीतिले के गरिदियो त भन्दाखेरि हाम्रो बडी बिल्डिङलाई धरै दुई टुक्रा बनाइदियो, जसको कि एउटै कन्सेप्टमा एउटै उसमा भनेर बकैदा विनियममा उल्लेख भएको कुराहरू।
त्यो हजुरहरू नमिलेर त, हजुरहरूले नमिलेर त्यस्तो भए त होइन नि, तिमीहरू नै दुई टुक्रा छौ भन्ने टाइपले सरकारले, तपाईँहरू एक ढिकै हुनुहुन्थ्यो होइन?
त्यसलाई हामीले अदालतसम्म तानेर लग्यौँ। होइन होइन होइन, त्यस्तो होइन होइन, त्यो एकदिकै थियौँ। अब त्यहाँसम्म कुरै थिएन। अब पछि साथीहरूले अब जसले अब ऊ भएन भनौँ न, अब सँगै भएर युनाइटेड रूपमा चाहिँ जान सके खोज्न चाहनु भएन, उहाँहरूले छुट्टै चाहिँ उ गर्न पहल गर्नुभयो। तर त्यो कुरामा हामीले प्रोटेस्ट गरेर हामी त अदालतमा सुद्धा गएर त्यो चाहिँ धेरै डिस्कस पनि भयो होइन।
ए
अब पछि गएर पछि फेरि अब त्यसको 5-7 वर्षपछि फेरि त्यही राष्ट्रिय खेलकुद परिषदले होइन तिमीहरू एउटै हुनुपर्छ भनेर जबरजस्ती मिलायो।
अँ
अनि पछि गएर मैले नै बाध्य भएर त्यहाँ धेरै हट डिस्कसन भयो कोभिडको बेलामा होइन, कोभिड सकिने बित्तिकै अनि धेरै हट डिस्कसन भयो। यो चाहिँ तपाईँहरूले जसरी पनि एउटै बनाउनु पर्छ। ए बाबा हिजो तपाईँहरूले होइन नगर्नुहोस् प्लिज, यो दुइटा हुनै सक्दैन, एउटै हुनुपर्छ भन्दाखेरि उहाँहरूले होइन दुइटा गर्नुपर्छ भनेर तपाईँ खेलकुद परिषदले छुट्याइदियो होइन। अनि पछि गएर त हामीलाई बानी पऱ्यो नि, छुट्टै छुट्टै गेम गर्ने, छुट्टै छुट्टै काम गर्ने बानी पऱ्यो। होइन अब प्लिज नगरिदिनुहोस्, हामीलाई बानी पर्छ कि अब फेरि एउटै भयो भने गाह्रो हुन्छ भनेर त्यतिसम्म कुरा राख्दाखेरि पनि होइन अब त 2079को उसले चाहिँ एउटै हुनुपर्छ, भएन भने तपाईँहरूलाई क्लबको रूपमा मात्र उ गर्नेछ भनेर विभिन्न किसिमको धम्कीहरू, विभिन्न किसिमको ऊ चाहिँ अब खेलकुद मन्त्रालय खेलकुद परिषदहरूबाट आएपछि अब बाध्य भएर 2000 अहिले त Federation भनेर दुइटै एउटै छ।
ए अनि अहिले Nepal body building and fitness federation.
अब काम गरेको हिसाबले अब हामीले वर्ल्ड च्याम्पियनसिपमा नियमित रूपमा हामीले गेमहरू दिइरहेको हिसाबले हामी चाहिँ अब धेरै नै अगाडि छौँ भन्नुपर्छ।
ओके, सगेन दाइलाई म एउटा चिज मलाई जान्न मन छ क्या दाइ, जस्तो
हजुर।
म आफै पनि खेलाडी भएको हिसाबले म सकेसम्म चाहिँ उही सांसद मन्त्रीहरूले पद तथा गोपनीयताको शपथ खाने भन्छन् नि होइन। सो हरेक पेसाको केही न केही गोपनीयता हुन्छ, एभ्री पेसाको हुन्छ, वकिलको होला, डक्टरहरूको होला, सबै चिज हामीलाई थाहा हुन्न नि त। सो थाहा नहुनुको अर्थ नभन्नु होइन, अथवा झुट बोल्नु पनि होइन, लुकाउनु पनि होइन। सर्टेन चिजहरू जस त्यहाँ छ जुन चिज चाहिँ प्रोफेसनलले मात्रै बुझ्छ। लगभग यति भनेपछि प्रोफेसनल बडी बिल्डिङमा पनि केही चिजहरू छन् जुन बडी बिल्डरहरूले ड्युरिङ the game preparation गर्दाखेरि प्रयोग गरिने सप्लिमेन्ट अथवा चाहिँ केही इन्हान्सिङ ऊहरू ड्रग्सहरू होला, त्यो part of the body building नै हो।
हो हजुर,
अब मेरो क्युरियोसिटी चाहिँ के हो भनेदेखि दाइ, तपाईँ नेचुरल हो होइन योसँग मलाई मतलबै छैन दाइ, मलाई अनेस्टली मतलब छैन। र कोही मान्छे जेन्युनली कोही अडियन्स छ भनेदेखि बडी बिल्डिङ यो क्वेसनसँग कोही कन्सर्न हुनु नै हुँदैन। किन हुँदैन? गेम यही हो, गेमै यही हो, यसमा सोध्नै परेन होइन।
गेम हो हजुर।
तर जस्तो दाइले 35देखि आफ्नो करियर सुरु गर्नुभयो, त्योभन्दा अगाडि दाइले केही नभनी 35 भनेपछि त्यही 16-17मै त जिम जानुभयो होला होइन,
18, 19 भनौँ हजुर।
18 ल 18 र 20 नै मान्नु होइन। जिम गरेको 15 वर्षबाट तपाईँ प्रोफेसनल त्योवाला एउटा सर्कमस्टान्सेसमा जानुभयो, ऊ गर्नुभयो।
हजुर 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 हजुर
तर अहिले यो डाटा र नलेजको चाहिँ मिसयुज भइरहेको छ दाइ।
हजुर
यङ केटाहरूले केटाकेटीहरूले डाटा त छ अहिले, यहाँ च्याट जिपिटीलाई भनिदियो भने उसले सब थोक गरिदिइहाल्छ, तर त्यो च्याट जिपिटीसँग एक्सपिरियन्स छैन क्या दाइ।
हजुर
अनि भर्खरका केटाकेटीहरूले 15-16 वर्षको म देख्छु, म यति अनप्रोफेसनल तरिकाले त्यो चिजहरूको प्रयोग गरिरहेको हुन्छन् होइन।
हजुर हजुर।
अनि त्यसले चाहिँ एउटा साँच्चै केही न केही एक्सिडेन्ट हुन्छ जस्तो लाग्छ क्या दिनेश सर मलाई। त्यो इन्डियातिर बेलामा हामीले सुन्छौँ होइन, अनि त्यसले खेलको पनि बेइज्जत भइरहेको क्या फेरि।
यो सबै मेरो विचारमा चाहिँ म एउटा कुरा भने होइन, अब यो सबै चाहिँ नि सोसियल मिडियाको इन्फ्लुएन्स हो क्या। सोसियल मिडियामा अब आउने कुरा सबै राइट हुन्छ भन्ने छैन। अनि यो अब हामी इन्स्टाग्राममा हेर्छौँ, अब यो यस्तो यस्तो यो एनहेन्सिङ प्रडक्ट्सहरूको चाहिँ इजिली के अब यो इन्डियन इन्फ्लुएन्सरहरू भनौँ न, इजिली अब उनीहरूले भनिरहेको हुन्छ क्या। अब त्यो कति कुराहरू त अब प्रपर गाइडेन्स चाहिएको हुन्छ। अनि म चाहिँ भन्छु एउटा प्रपर गाइडेन्सबाट क्या त्योहरू युज भयो भने चाहिँ it's a medicine क्या। तर अब विदाउट गाइडेन्सले हो भने अभियसली it's a poison क्या होइन। अब एउटा सर्टेन एमाउन्ट हुन्छ, एउटा सर्टेन टाइम हुन्छ, अनि त्यसलाई कसरी बडीमा त्यो गर्ने हो सबै हुन्छ नि त। अनि मान्छेहरू अहिलेको यङ्स्टर्सहरूलाई पनि अब कति कुराले मिसयुज गरिदिरहेको हुन्छन् क्या। अनि त्यो चाहिँ नि सोसियल मिडिया एकदम ठुलो रोल खेल्छ कि सोसियल मिडियाले चाहिँ।
त्यो त अहिलेको त्यो खास त्योवाला लिट्रेसी कसरी ल्याउने कि सर? म यसो सोध्छु होइन, जस्तो यो खेलमा मात्रै बडी बिल्डिङमा मात्रै होइन कि अहिलेको जुन जेनजीवाला जुन हाम्रो ग्याङ छ नि, हेर्नु केही चिज एब्सोल्युटली बवाल छ, भेरी स्मार्ट। अब अहिले यत्रो देशमा रेभोल्युसन आयो, जेनजी रेभोल्युसन होइन, इतिहासको वान अफ the ठुलो रेभोल्युसन। तर यो इनफ्याक्ट म पनि झन्डै यही ग्रुपमा पर्ने हो, एक वर्षले छुट्या हो होइन, भनेको लगभग हुर्काई बढाइ सोच्ने तरिका त्यही त हो। सो हाम्रो जेनेरेसनको एउटा प्रब्लम के हुँदो रहेछ भने हामीले रियल लाइफको एक्सपिरियन्स सायद कम गरिरहेछौँ। अथवा म त ल 32 पुगिसकेँ क्या, जस्तो अहिले जेनजी पनि जेन अल्फातिर पुग्यो क्या, अहिले लगभग 17, 18, 19 वर्षको केटाहरू त मभन्दा नि अझ पछिल्लो जेनेरेसन भयो होइन। डाटा छ, अब अलिकति सिनियर मान्छेले केही सम्झाउन खोज्यो भने ए ओल्ड स्कुल के थाहा छैन, कम नलेज छैन टाइपले दिन्छन्। अब नलेज त भने यहाँ छ त, सबै थोक नलेज छ, तर त्यो एक्सपिरियन्स, त्यो लाइफसँगको भोगाई, मलाई कति केटाहरूले त्यो दाइ यस्तो छ उस्तो छ भन्छन्, म थर्काएर पठाइदिन्छु कि अब त्यो एकदमै त्यो उ भएको छ। यो एजुकेट गर्ने हो कि यो एजुकेट गर्ने हो भने कसरी गर्ने?
यो कुरामा चाहिँ नि एकदम इम्पोर्टेन्ट।
अब अलिअलि कोल्याट्रल ड्यामेज हुन्छ यो ड्युरिङ the transformation भनेको यो एउटा जेनेरेसनल, जस्तो बाहिरतिर युएसतिर अथवा युरोपतिर योवाला के होस् अलिक कम हुन्छ क्या, किनकि उनीहरू एक लेभलमा एजुकेटेड भइसके।
हजुर हजुर।
इन्डियातिर कति इन्सिडेन्टहरू भइरह नि त, नेपालमा पनि त्यस्तै त्यो हुनलाई छोडिदिने हो कि सम्झाउने हो कि के गर्ने दाइ?
अनि यसमा मैले पनि त्यो अनुभवहरू अब अहिले रजन भाइले भने जस्तै यो कता जाँदैछ केटाहरू होइन, केटीहरू अथवा हाम्रो भाइ बहिनीहरू, यसले भोलि गएर भविष्य के गर्छ। मैले त्यो बडी बिल्डिङको मात्र कुरै गरिनँ होइन, यो सबै चाहिँ एकदम क्विक रिजल्ट ओरिएन्टेड भयो कि जे कुरामा पनि।
हो।
अब झन् यो जेनजीको उदेखि लिएर त यो हामीले भनेको सबै कुरा ठिक होइन, अब अरू मान्छे त्यस्तो अब मेरो एक्सपिरियन्समा होइन, अब हामीले कसरी एक्सर्साइज गर्थ्यौँ त भन्दाखेरि टन्न खाने अनि मजाले एक्सर्साइज गर्ने होइन। त्यति बेला त्यो भात बार्न हुँदै बार्ने भन्ने कुरा, पानीको कुरा
अझ उहाँ उसमा अब त्यो भन्न चाहिँ मिल्ने हो कि नमिल्ने, तर जस मैले सुनेअनुसार चाहिँ व्यायाम मन्दिरमा त छ्याङ खाएर जिम गर्ने कल्चर थियो अरे।
होइन, त्यस्तो त अब म पनि व्यायाम मन्दिरबाट हुर्केको भयो, 42 साल 43 सालबाट व्यायाम मन्दिरबाट सुरु गरेको भयो होइन। त्यो अब मैले त त्यो उनी खाँदैन थिएँ, पहिला त कोक पनि खाँदैन थिएँ, रक्सी त खाँदै खाँदैन थिएँ होइन, त्यस्तो थियो। अब त्यति बेला मैले वर्कआउट गर्दाखेरि जस्तो अब मैले 43 सालमा म धर्मश्री जितेको होइन,
ए ओभरअल
पैसा होइन, त्यति बेला ओभरअल भन्ने थिएन, वेट क्याटेगोरीहरूमा थियो होइन।
ए ओके ओके ओके
मलाई त्यो अझ पनि ताजा छ कि मेरो मानस पटलमा। अब त्यो 65 साल के अरे 43 सालमा मैले त म चाहिँ फेरि घरमा पहिला चाहिँ त्यो मेरो सातजना दाजुभाइ
सर, हजुर एकचोटि यो अलिकति त काटेँ। 43 सालको धर्मश्रीको विनर हजुर भनेपछि कति 65 केजीको कतिौँ धर्मश्री थियो?
65 केजी तौलसम्ममा त्यति बेला, त्योभन्दा अगाडि एउटा दोस्रो
बास ल, दोस्रो धर्मश्रीको विनर उहाँको यो रिल्स काट्नुपर्छ है भाइ, टिपेर राख्नु।
होइन।
Okay please continue.
अब त्यो मेरो एक्सपिरियन्समा मैले चाहिँ अब जस्तो भनौँ न 15-16 वर्ष मेरो घरमा सातजना दाजुभाइ, मेरो बुवा चाहिँ अलिकता यो कम्युनिस्ट विचारधाराको हुन्थ्यो, मनमोहनको साथीहरू, निर्मल लामाको साथीहरू, पुष्पलालको साथीहरू होइन।
ए
उहाँको हाम्रो बुवा आमाको बिहा नै मनमोहन अधिकारीले त्यहाँ भैँती मन्दिरमा एउटा समोसा र खुवाएर गरेको त्यस्तो अवस्थाको थियो। एकदमै स्ट्रिक्ट हुनुहुन्थ्यो बुवा। हामीले घर बनाउने, हामीले थाल माझ्ने सबै हामी आफै गर्थ्यौँ।
हजुर चाहिँ कुन सात दाजुभाइमा कुन चाहिँ छोरा?
हाम्रो म कान्छो होइन, त्यस्तो अवस्था अब थियो।
कान्छो।
अनि घरमै हामीले त्यो चिनअपहरू राखेर त्यहाँ अब चौर हुन्थ्यो, त्यहाँ दाजुभाइहरू त्यहीँ एक्सर्साइज गर्थे, मसल्सहरू त्यहीँ अलिअलि आइसकेको थियो कि। अनि म जब 43 साल 42 सालको लास्टतिर होला त्यो, म जब व्यायाम मन्दिरमा अनि स्कुल सकिसकेपछि होइन, अनि त्यहाँ हामी यसो ज्याम के अरे त्यो जिम हेर्न जानु पऱ्यो भन्दाखेरि त्यहाँ त अब जहिले पनि व्यायाम मन्दिर मात्रै थियो भनौँ न होइन। अनि त्यति बेला हामी शनिबारतिर परेको थियो यसलाई। अनि यसो घुम्दै जाँदाखेरि त्यहाँ जाँदाखेरि हाम्रो सरोज गुरु हुनुहुन्थ्यो, सरोज श्रेष्ठ बित्नुभयो उहाँ होइन। उहाँले मलाई अहिलेसम्म याद छ, 21औँ एसियन च्याम्पियनसिपमा श्रीलङ्कामा त्यति बेला भाग लिनलाई तयारी गर्नु भएको। अनि हामी मेरो साथीलाई ओ यत्रो जिउ त हामीलाई चाहिँदैन है, यस्तो त कहाँ हुन्छ भने यत्रो डल्ला, त्यति बेलाको कुरा होइन, त्यो सबै माटोको जिम थियो होइन, जिम हल थियो होइन, त्यस्तो थियो। यस्तो त हामी नगर्ने है, हामी अलिअलि मात्र गर्ने भन्ने त्यसरी कुरा गर्थ्यौँ। अनि पछि त्यो इन्फ्लुएन्सले हामी भर्ना भयौँ। म त फेरि पहिल्यैदेखि मस्कुलर, अनि भर्ना भएको 3 महिनामा गुरुले तपाईँले लड भन्यो होइन। अनि मैले यसो कम्पिटिटर हेरेँ, बा यत्रो यत्रो त्यति बेला भुँडी भएको भनौँ न, भुँडी भएको तर माम्स ठुलो भएको यत्रो त्यहाँ ओहो म त भाग लिँदैन भनेको, मलाई कस्तो गाह्रो खुर्क आइज त स्टेजमा भाग लिएँ भनेर भन्यो होइन। भाग लिएँ। अब फेरि मेरो त पहिलादेखि नै अब त्यो मसल्स भएको, अब चिनअपै त्यहाँ झन्डै सय सय हान्ने थियो, त्यस्तो थियो होइन।
त्यो
थाहा थिएन मलाई यस्तो बडी बिल्डिङ हो भनेर त्यति बेला कुरा गरेको होइन। अनि भाग लिएँ भरे त त्यो सबै उ भएर म फर्स्ट भएँ होइन। म त्यत्रो त्यत्रो आर्म्स भएको मान्छेहरू त नै होइन। अनि पछि त्यसपछि मलाई उ भयो होइन बडी बिल्डिङमा। अनि त्यसपछि धेरै अब इन्ट्रेस्ट लाग्दै गयो, गर्दै गएँ। अनि 45 सालमा मिस्टर नेपाल जितेँ, मिस्टर नेपालमा मेडल जितेँ होइन। अनि त्यसपछि मलाई पहिलोचोटि नेपाल व्यायाम मन्दिरमा सरोज गुरुले ल तँ चाहिँ त्यो उसमा के अरे इन्स्ट्रक्टरको कोर्स लिई भनेर त्यति बेला आर्नोल्डको त्यो किताब अगाडि राखेर उहाँले अनि एक महिना चाहिँ कतिको पढाउनु भएको थियो।
ए ए
फर्स्ट ट्रेनरको रूपमा म नेपाल व्यायाम मन्दिरबाट त्यहाँबाट ऊ भएँ होइन। अनि त्यसपछि मैले त्यहाँ ट्रेनरको रूपमा दिन थालेँ। 1500 रुपियाँ कमाउँथेँ होइन, त्यो त्यति बेलाको त्यो नै ठुलो फेरि होइन।
त्यही त नि, त्यो कहाँ कति सालको भन्नुभयो?
अनि
45 46।
यो चाहिँ 46 सालतिरको उसमा होइन, 45 साल, 45 46 साल 47 सालतिरको भनौँ न,
अनि ठुलो रकम हो नि 1500 भनेर त नि त्यतिखेर।
त्यति दिन्थ्यो मलाई। अनि बिहानको मैले हेर्थेँ। अनि त्यति बेला फेरि कस्तो थियो भन्दाखेरि हामी 45 सालमा त्यो गेमहरू खेलेर 46 सालको कुराहरू हो त्यति बेला हामीले ट्र्याकसुट लगाएर हामी हिँड्न सक्दैन थियौँ, मण्डलले भनेर हामीलाई उ गर्थ्यो। कार्ड च्यात्थ्यौँ मैले खेलाडीको कार्ड। त्यति बेला त थाहा छ नि 46 सालको आन्दोलन,
त्यतिखेर हाम्रो यो हाम्रो बाबुराम भट्टराईहरू फुट्नुभन्दा अगाडिको कम्युनिस्ट आन्दोलनको कुरा हो कि?
46 सालको आन्दोलन के होइन, त्यति बेला त 7वटा घटक मिलेर एउटा कम्युनिस्टको चाहिँ एउटा उता साना प्रधानहरू उनीहरू अनि यतापट्टिबाट कम्युनिस्टको मैले सबै ठ्याक्कै बिर्सेँ।
यसपछि बाबुराम भट्टराईहरू प्रचण्डहरू एउटा खेमा भएर फुटे क्या हो?
अनि त्यसपछि चाहिँ बहुदल आएको त हो नि, अनि त्यसपछि बहुदल र पञ्चायतको त्यो भएको त हो नि।
ठिक।
त्यति बेला त खेलाडी भनेकै मण्डलले होइन, यो त ठुलो आर्म्स भएको मण्डलले, ओहो हामी त त्यो ट्र्याक सुट त्यहीँ फुक्न फुकारेर त्यो कार्ड च्यातेर त्यस्तो अवस्था पनि थियो होइन। त्यस्तो त्यो एउटा अचम्मको थियो कि त्यो एउटा एक्सपिरियन्स चाहिँ होइन। अनि हामीले त्यसरी एक्सर्साइज गर्दाखेरि मलाई कहिले पनि म चाहिँ त्यति बेलादेखि नै एक्सर्साइज गर्दा के गर्थेँ, राति चाहिँ लसुनहरू खान्थेँ, लसुन त्यो पोटिलो हुन्थ्यो नि त्यो झन्डै एउटा जस्तो खान्थेँ। अनि कचिला भन्थ्यो नि हामीले होइन, कचिला म खुब खानुपर्ने, त्यही भएर मलाई अलिकति युरिक एसिड बढेको छ, अहिले म चाहिँ एकदम कन्ट्रोलमा छु होइन।
काँचो मासु।
अनि मोमो खाएर एक्सर्साइज गर्नु जाने होइन, 3 घन्टा पेल्ने गर्ने होइन। अब अरू त केही थाहै थिएन मलाई। अनि पछि पछि गएर अलिकता 2-4 वर्षपछि अनि त्यो अलिकता केटाहरूले वेट बढाउने घटाउने जस्तो अब म मेरो मस्कुलरिटी भन्दाखेरि मैले त्यो मिस्टर नेपालहरू लड्दाखेरि मसँग भाग लिन डराएर होइन रातारात अब आफू त त्यो केही थाहा थिएन त्यति बेला, भर्खर भर्खर भएको होइन। अनि त्यो राता वेट क्याटेगोरी चेन्ज गर्ने अनि त्यो लाइसेन्स खाएर वेट घटाउने भन्ने त्यो चाहिँ मैले सुनेको थिएँ, त्यो चाहिँ सुनेको थिएँ त्यो चाहिँ त्यति बेला।
ए त्यो बेलामा पनि ल्यासिसको कल्चर थियो त्यो बेलामा पनि?
आफू त अब नेचुरल उसमा जतिखेर पनि त्यो सिक्स प्याक भएको होइन, जति खाए पनि त्यो नहुने यङ बेलामा त्यो अब एक्सर्साइज गरेर त्यति चाहिँसम्म हुने होइन, त्यस्तो किसिमको थियो। हाम्रो त्यो पानी ड्रप गर्ने भन्ने त्यो कुरा त कहीँ पनि थिएन। मैले खाएको भनेको आरडी प्लेक्स भन्ने त्यो 5 पैसाको एउटा हुन्छ सानो पहेँलो भिटामिन बी कम्प्लेक्स, ल त्यो खाएको 4-5वटा एउटा खान्थेँ दिनमा होइन। त्यसरी अब मैले त अहिलेसम्म पनि मैले अब हुन त मेरो त युरिक एसिडले गर्दाखेरि पनि मैले प्रोटिन पनि अहिलेसम्म पनि मैले लिएको छैन होइन, सबै अब त्यसरी खाना हुर्किँदै आएँ।
सुन्नु न सर, जस्तो त्यो अघिको कुरा क्या, जस्तो त्यही त त्यो एउटा जेनेरेसन थियो होइन, तपाईँहरूले नेपालमा बडी बिल्डिङ अझ तपाईँ त खेलाडी हुनुहुँदो रहेछ भने चाहिँ तपाईँहरूभन्दा नि अगाडि कोही हुनुहुन्थ्यो जसले सुरु गर्नुभयो होइन त, जसले चाहिँ नेपालमा त्यसरी गेम हुन थाल्यो।
छ नि 38 सालबाटै अब बढी 35 सालमा
जुन समयमा जोसँग जति डाटा थियो, नलेज जति थियो, त्यो अनुसार गेमहरू गराए। म हमेसा भन्छु कि गेम गराउन अथवा त्यो कुनै पनि त्यो संस्था चलाउन गाह्रो हो क्या, व्यक्ति चलाउन सजिलो हो, व्यक्ति जसरी नै चलिन्छ। संस्थालाई एउटा फेरि जुन खेल आफैमा स्टेबल खेल होइन क्या बडी बिल्डिङ, साँच्चै जसले चाहिँ भन्यो भने यो इन्टरटेनमेन्ट हो क्या स्पोर्ट भन्दा नि मलाई लाग्ने कुरा है। जस्तो सिन्स यहाँ प्रयोग हुने विविध कुराहरू यो हरेक कुराहरूले गर्दा त्यही अब अहिले चाहिँ एक खालको जेनेरेसन आयो, जजमेन्टसँग पनि चित्त बुझाउँदैन, हार्नेले न्यु खोजेकै हुन्छ, अनि यही एना पिडिजको कुराहरूमा पनि केही सम्झाउने भन्ने बोल्ने स्थिति नै छैन। यसलाई चाहिँ के गर्ने हो सर?
यो इस्युलाई के?
होइन, मैले त अब जसले पनि भाइ
पहिला त्यो उसमा जजमेन्टको कुरा भन्दा नि त्यो खेलाडीले प्रयोग गर्ने विभिन्न किसिमका सप्लिमेन्ट अथवा इन्हान्सिङ मेडिसिन्सहरू जुन चाहिँ उनीहरूले अर्ली एजदेखि नै बिना कुनै ज्ञान जस्ट फर the medal आँखा चिम्लेर प्रयोग गर्छन्, के गर्ने अब अहिले?
होइन, अघि यो कुरामा चाहिँ अघि सचिन भाइले भनेको एकदम ठिक छ कि यो सोसियल मिडियाले गरेर सबैलाई बिगारिरहेको छ कि मान्छेहरूले बिजनेस गरिरहेको बुझिरहेको छैन कि। मैले त डे वानदेखि मैले मेरो डिभाइनमा कुनै पनि प्रोटिन कुनै पनि ऊ चाहिँ नेपाल सरकारको यो हेल्थ उसबाट चाहिँ पास भएर आएको चिजलाई मात्रै यहाँभित्र छिराउने।
पास भएर आएको हुनु पऱ्यो।
किन म यसो न्यु रोडतिर असनतिर घुम्थेँ त्यति बेला, त्यो 1500 2000मा त्यो प्रोटिनको प्याकहरू त्यहाँ पाइरहेको देख्छु कि त्यही कुरा हामीले त्यहाँ 8000 9000मा बेचिरहेको हुन्छ होइन।
त्यो केटाहरूलाई चाहिँ के भनेर सम्झाउनु ल सर, त्यो त्यसमै फोकस गरौँ हामी।
त्यस कारण मैले भने यही उसबाट पनि मैले के भन्छु भने कुनै पनि एउटा प्रोपर गाइडेन्स बिना होइन त्यसरी इन्टेक चाहिँ कसैले पनि गर्नु भएन। यो छिटो क्विक रिजल्ट आउँछ भनेर कहिले पनि क्विक रिजल्ट भनेको त हुनै सक्दैन कुनै पनि क्षेत्रमा, कुनै पनि उसमा। त्यो त बिस्तारै बढ्दै जाने बनाउँदै जाने कुराहरू भयो होइन। त्यस कारणले त हाम्रो बडी बिल्डिङमा गाह्रो किन छ त भन्दाखेरि 6-6 महिनादेखि पानी छोड्छ, नुन छोड्छ, खाना छोड्छ, त्यसलाई प्रोटिनले पेल्छ, त्यसलाई दिनको 30वटा अन्डाले पेल्छ, दिनको चाहिँ 800 ग्राम चाहिँ चिकन होला, कसैको 500 ग्राम चिकन, त्यो पनि ब्रेस्टले पेलिरहेको हुन्छ। त्यस कारणले महँगो खाना त्यसरी पो त्यो जिउ बनाउनु पर्छ। 15 दिनसम्म यो मान्छे केही थिएन, 15 दिनपछि ओहो यो त कस्तो खतरा भयो, त्यो त लङ लास्टिङ त हुनै सक्दैन, त्यो त एकदमै पोसिबलै छैन।
पोसिबलै छैन।
त्यो बडी बिल्डिङमा त्यो त हुनै सक्दैन। जो मान्छेले 1 वर्ष 2 वर्ष झन् अब मैले भनौँ न, अब अहिले मैले यो उमेरमा पनि मैले त्यहाँ यसो जुम्बाहरू गरिरह्यो भने पनि पछाडिबाट कसैले नयाँ मान्छे आयो भने ए को बडी बिल्डर रहेछ भनेर मलाई पनि अहिलेसम्म पनि भन्ने गर्छ होइन। भनेको मेरो मसल्स बिग्रिएर गएको छैन, अहिलेसम्म पनि त्यति नराम्रो भएको छैन होइन। किनभने त्यो कन्टिन्युस एउटा मसललाई त्यो फ्लेक्सिबल उसमा बनाउने अथवा त्यो स्ट्रेचिङहरू गरेर त्यो भएर मैले आजकल वेट त्यति कम उठाउँछु होइन। त्यस्तरी चाहिँ कल्पना गर्नुपर्छ सबैले। आफ्नो जिउ बनाउने भनेको आजको भोलि बनाउने, 3 महिनामा बनाउने भन्ने होइन कि त्यसलाई बिस्तारै लगेर आफ्नो पहिला त त्यसलाई आफ्नो मेटाबोलिजम बढाउनु पर्ला होइन, आफ्नो शरीरले के माग्दैछ भन्ने कुराहरू बुझेर गर्नु पर्ला होइन। जस्तो अब अहिले म भात खाँदिनँ होइन, मलाई चाहिने कुरा के हो भन्ने कुराहरू त सबै खेलाडीहरूले पहिला बुझ्नु पऱ्यो नि। बिहान कति ग्राम, सबैभन्दा पहिला कुरा त एउटा मेललाई कति क्यालोरी चाहिन्छ, एउटा फिमेललाई कति क्यालोरी चाहिन्छ भन्ने बुझ्नु जरुरी भयो होइन। जस्तो अब भनौँ न एउटा मेललाई 2000 क्यालोरी चाहिएला, अब अलिकति दौडधुप गर्नेलाई 2500 क्यालोरी चाहिएला होइन। एउटा मेललाई फिमेललाई 1500देखि 2000 क्यालोरी चाहिएला, त्यो पनि आफ्नो अनुसारले। त्यही कुरामा उसले दिनमा कति प्रोटिन इन्टेक गर्छ, मैले खाएको कुराहरू के केमा कति हुन्छ, त्यो त जनरल नलेज त च्याट जिपिटी हेरेर जो सबै हेरेर चाहिँ अब त्यो ड्रगहरू युज गरेर यो खाने त्यो खाने भनेर गर्न सक्छ ल, कुनमा कति पाउँछ के हुन्छ भन्ने कुराहरू त्यसरी गयो भने पो राम्रो हुन्छ त। मैले बिहान कति लिने,
होइन, यो सप्लिमेन्ट प्रोटिन खानेकुरो अन्डा सन्डा त अलिकति धेर खाए डाइरिया हुन्थ्यो, कम खाएदेखि ज्यान बन्दैन थियो होइन।
होइन, एउटा कुरा
तर यो इन्हान्सिङ
म अहिले 5वटा 6वटा अन्डा त म अहिले खान्छु।
चिजहरू चाहिँ
होइन, एउटा कुरा म के भन्छु भने अब तपाईँ पनि एउटा ट्रेनर हुनुहुन्छ होइन, अब म पनि एज अ ट्रेनर पनि काम गरेँ। अब नयाँ जेनेरेसन आउँछ, उसले यस्तो कुरा गर्छ भने हामी लागि पर्नुपर्छ क्या, उसलाई सम्झाउने गाइडेन्स, प्रपर गाइडेन्स दिनु पऱ्यो क्या हामीले। यो रङ हो, अब इजिली हुने चिज होइन यो। अब सर्टेनमा एक महिनामा म बडी बनाउँछु, एक महिना गर्छु भने त्यो पोसिबलै छैन क्या। त्यस्तो मान्छे पनि मैले धेरै भेटाएको छु। अनि उनीहरूलाई प्रपर गाइडेन्स, टाइम लिऊ, यसरी गर, यस्तो गर, यो सप्लिमेन्ट युज गर, यसरी प्रोटिन खाऊ, यति कार्ब्स युज गर। त्यो त एज अ सिनियर हामीले नयाँ जेनेरेसनलाई गाइड गर्नु पऱ्यो क्या।
यस end of the time medal भन्दा पनि लाइफ बहुत
लाइक
हो नि, एकदम
भ्यालुएबल चिज हो क्या।
अभियसली
यो अब दाइले भने जस्तो हामीले पनि आफ्नो आफ्नो ठाउँबाट बुझाउने कामहरू बुझाउँ।
त्यो त अभियसली गर्नैपर्छ। हामीले अब बिजनेस हिसाबले सोच्न थाल्यो भने त नयाँ जेनेरेसनको त फ्युचर एकदम ब्याड छ नि, होइन र?
अनि नयाँ भर्खरै कोही आफ्नै तपाईँहरूको छोराको होला, भाइ दाजु भाइ कसैको होला, अल अफ सडन 2-3 महिनामा आकाश पातल ज्यान बन्न थाल्यो भने हेर्नु मेरो छोराको खतरा ज्यान बन्यो भनेर खुसी नहुनु, सोध्नु, क्रस चेक गर्नु। साँच्चै यो प्यारेन्ट्सहरू पनि बहुत अवेर हुनुपर्ने छ, किनकि बाहिर बाहिर केही दुर्घटनाहरू भएको यता नहोस् होइन sir. End of the time भनौँ नि यो बडी बिल्डिङवाला खेलको लेगेसी जुन छ नि 32 सालदेखि भन्नुभयो भने सर कति
obviously.
35 सालमा त हाम्रो नेपाल के अरे भारत तथा शारीरिक सुगठन सङ्घ भनेर एउटै खोलेको।
35 ल, अनि 35 सालदेखि आजसम्मको उसमा
47 सालमा बल्ल हामीले टुक्राएको त्यसलाई।
अनि यो लेभलको लेगेसी छ यो स्पोर्टमा। नेपाल सानो मार्केट हो, यत्रो सानो मार्केट हो, झन् त्यो सानो मार्केटको नि बडी बिल्डिङ भनेको एब्सोल्युट सानो एउटा कोठा मात्रै हो। सो यस्तो कुराहरूमा हामी सबै सतर्क पनि हौँ। अनि एनिवेज अहिले त्यो मण्डलीवाला कुरोमा मलाई एकदम ऊ भयो कि जस्तो लगभग 45-46 सालमा बहुदल आउनुभन्दा अगाडि होइन, 47 साल आन्दोलनभन्दा अगाडि के थियो सर त्यतिखेर यो जस्तो?
46 सालको आन्दोलन, 46 सालको आन्दोलन। त्यति बेला त अनि यो मार्सल आर्टहरू नै ब्यान थियो नि त। त्यो त लुकेर लुकेर गर्ने होइन, गभर्मेन्टले पनि नदिने त्यस्तो थियो नि। मार्सल आर्टहरू ब्यानहरू हुन्थ्यो। अब होइन हामीलाई त कस्तो भने अब यसो गर्मी महिनामा अब जो हामी जे जे नखाएको जस्तो जे भयो भने अरूको दाँजोमा त राम्रै जिउ थियो, भिसेप थियो, उ थियो। अनि अब यसो टी सर्ट लगाएर हेऱ्यो भने यो पक्कै मण्डली हो, त्यस्तो उ गर्ने कि।
मण्डली भनेको चाहिँ त्यो खास नै भनेको यो शब्द मन मन
मण्डली भनेको गुन्डा, पञ्चायतको के अरे के भन्छ पञ्चायतको चाहिँ मण्डली भनेको सरकारले चाहिँ परिचालित उनीहरू हो, खुवाएर राखेर पालेर त्यो मोटो जिउ बनाएर चाहिँ अनि जनता पिट्ने चाहिँ ऊ टाइपको चाहिँ त्यो भिजिलान्ते भनेर।
ए सरकारले राखेका हुने यस्ता चाहिँ ए
त्यस्तो यो त बहुदल आएपछिको कुरा भयो नि होइन, बहुदल आएको कुरा नि मण्डली भनेको त्यसरी चाहिँ
ए भनेपछि पञ्चहरूले चाहिँ आफ्नो त्यो वर्चस्व कायम राख्नलाई
पहिला त्यस्तो पनि थियो हो। अब ताइक्वान्डोको खेलाडी, अब उसको खेलाडी अथवा विभिन्न उसको खेलाडी, अब बडी बिल्डिङ पनि होला कतिजना।
ए ओके ओके
अब त्यो चुनाव आयो भने अथवा कहीँ उयो गर्नु पऱ्यो भने त्यो जनताहरूलाई तर्साउन जाने त्यस्तो खालको चाहिँ थियो नि त।
ए ठिक ठिक ठिक।
त्यो 46 सालको आन्दोलनमा होइन, अब त्यो आन्दोलनको भइरहेको टाइममा त कस्तो डर लाग्ने कि, त्यस्तो पनि पार गरेँ मैले।
हरेक जेनेरेसनमा कोही न कोही तर्साउने आउँदै रहेछन् कि है सर। त्यो भनेको हुने के हो, स्वरूप फरक हुने, नाम फरक हुने, संस्था फरक हुने। अहिले के लाग्छ दाइ हजुरलाई देशमा जुन खालको पोलिटिकल कुराहरू भइरहेछ, भर्खरै ठुलो रेभोल्युसन पनि सकियो, के लाग्छ दाइ हजुरलाई, के अब कहाँ हामी कहाँ जान्छौँ होला पोलिटिकल्ली चाहिँ?
हजुर हजुर। अब अभियसली पोजिटिभ सोच्नै पऱ्यो। अब देशले एउटा नयाँ नेतृत्व पाएको छ होइन, अब नयाँ जेनेरेसनले, अब यो जेनजीहरूले यो एउटा नयाँ सुरुवात गरेछ। अब जुन यो नयाँ गभर्मेन्टबाट चाहिँ नि धेरै चेन्जहरू हुँदै पनि छ, अब फेरि हुन्छ भन्ने एउटा आश राख्ने त हो, पोजिटिभ भएर बस्ने त हो। अब हरेक सेक्टरमा केही गर्ला, हाम्रो बडी बिल्डिङ सेक्टरमा पनि केही गरिदेला भन्ने अब आशै त छ, गरिदिन्छन् होला भन्ने एउटा पोजिटिभ भएर बसौँ।
बडी बिल्डिङमा ठ्याक्कै ल पोइन्टमा भन्नुपर्दाखेरि चाहिँ सरकारले ल के गर्यो भने चाहिँ बडी बिल्डिङ प्रमोट हुन्छ दाइको विचारमा? ल
मेरो विचारमा गभर्मेन्ट सेक्टरबाट धेरै गर्नुपर्ने छ।
जस्तो ल 1 2 3 यसलाई उ गरौँ ल।
अब यो कुरा त मैले अस्ति पनि अब दाइकोबाटै सुनेको, हामीलाई अब स्पोर्ट्स काउन्सिलमा छ नि एउटा प्रपर रुमधरि पनि छैन रहेछ क्या। यो कुरा चाहिँ हुन्छ नि, अफिसै छैन क्या हामीलाई।
अफिस कोठा
अनि अरू सबैको अफिस छ, अनि हामीलाई पनि अब केही कुरा हामीले राख्नु पऱ्यो भने चाहिँ अब दाइले भन्नुभएको थियो गाडीमा अब कतै जिममा गएर अब त्यो हाम्रो पेपर बुझाउनु पर्ने त्यस्तो हुन्छ क्या। अनि एउटा पर्टिकुलर एउटा अफिस हामीलाई पनि प्रोभाइड गरिदियो भए चाहिँ हामीले धेरै सजिलो हुन्थ्यो नि त।
भनेपछि 1 नम्बरमा खेल परिषदमा एउटा डेडिकेटेड कोठा र एउटा स्टाफ चाहिँ कर्मचारी बडी बिल्डिङलाई मात्रै हेर्ने चाहियो, त्यही हो दाइले भन्नुभएको
अभियसली हजुर हजुर, त्यो त
डेफिनेटली चाहियो।
ओके 1 त्यो 2 ल 2 त्यति भएपछि हाम्रो आवाज सुनाउन सजिलो भयो ल।
एकदमै मोस्ट इम्पोर्टेन्ट चिज भयो। अब हामी हजुर हजुर, अब हामी इन्टरनेसनल जान्छौँ, इन्टरनेसनलमा अब कति खर्च हुन्छ, अब एउटा प्रपर ट्र्याक सुट त प्रोभाइड गर्दैनन् गभर्मेन्टले होइन, त्यस्तो त हुँदैन,
ल अनि 2 नम्बर अनि आफ्नै सर्कलमा कसको कम्पनी छ त्यहाँबाट यसो
अनि अहिले पनि त यो हामीलाई यहाँ अब
स्पोन्सर चाहिँ हुन्छ।
याला वेयर्स हाम्रो प्रज्वल दाइको होइन त्यो।
हाम्रो काठमाडौँ महानगरपालिकाको पहिला एलओएलले गर्यो, अब अहिले त्यो महानगरको 22 नम्बरको वडाले प्रोभाइड गर्यो।
त्यो गर्दाखेरि त हामी अलिकति पछाडिको जस्तो फिल हुन्छ क्या। अब जब कि म भुटान गएर अस्ति गराएँ, अब भुटान गभर्मेन्टले भुटानको बाइल्स एन्ड एथलिटलाई होइन जुन ट्र्याक सुट दिएको थियो त्यो एकदम बेस्ट थियो कि। इभन अफगानिस्तानमा क्या, अफगानिस्तानको प्लेयरहरूलाई पनि अब सबै प्रोभाइड के, बिजनेस क्लास टिकट्स होइन, अनि ट्र्याक सुट्सहरू, अनि सबै एसेन्सियल चिजहरू प्रोभाइड गराएको थियो कि। अनि हाम्रो गभर्मेन्टले चाहिँ नि यो स्पेसली बडी बिल्डिङलाई चाहिँ एकदमै हेरेको चाहिँ
अँ, यो त्यो चाहिँ त्यो लुगासम्म नदिँदा चाहिँ अब त्यो बालेन दाई यार, अब प्रधानमन्त्रीजी भनौँ कि बालेन दाई भनौँ, अब पुरानो हिसाबले अब हामी त बालेन दाई भनेरै हिँडेको, म मेरो साइडबाट भने है हजुरहरूले भने त्यो भएन कि बालेन दाई यार, लुगा पनि अब त्यो पहिला म जाँदाखेरि याद छ मलाई, त्यो याला वेयर्स के भन्ने थियो हाम्रो प्रज्वल दाईकै
उसको पर्सनल हो नि त।
हेर्नु त लुगा एउटा ट्र्याक सुट यार, नेपाल लेखेको ट्र्याक सुट त एटलिस्ट देशले ल ल डाइटको खर्च त्यो पछिका कुरा भयो ल, एटलिस्ट फेडरेसनले छानेको फेरि है, कोही पनि व्यक्तिगत त गएको होइन, सरकारले भ्यालिडेसन दिएको, फेडरेसनले छानेको खेलाडी एटलिस्ट ल ट्र्याक सुट भनेको त्यो कति, त्यो त साह्रै लाजमर्दो कुरो हो क्या
यसपालिको हाम्रो ट्र्याक सुट सायद
होइन, यस्तो छ अब यसो
त्यत्तेरिका ट्र्याक सुट अनि त्यति भने प्लेन टिकट, यो त बेसिक चिज होइन ल।
बेसिक, एकदम बेसिक चिजहरू।
होइन, हाम्रोमा चाहिँ कस्तो छ भने अहिलेसम्म आएको चलन, अब मैले यो 40 वर्षको दौरानमा भोगेको कुरामा चाहिँ अब यो खेलाडीहरू, म त के चाहन्छु भने खेलाडीहरूले इन्टरनेसनल उसमा देशको झन्डा फहराइसकेपछि ध्वनि बजाएर त्यत्रो देशको गौरव, त्यत्रो मान सम्मान पाइसकेपछि त यो त अटोमेटिकल्ली नेपाल सरकार राष्ट्रिय खेलकुद परिषदले त परिषदमा आएर के अरे रङशालामा के अरे सरी एयरपोर्टमा आएर पिक उ गर्नुपर्ने हो नि, होइन, लिन आउनु पर्ने हो, त्यहाँ सबै कुराहरू गर्नुपर्ने हो नि।
हो, हो,
तर विडम्बना, मैले त्यहाँ उताबाट चाहिँ चिठी पठाउनु पर्छ, हामीहरू चाहिँ यसरी आउँदैछ, तपाईँहरू चाहिँ सम्मान गर्ने खेलाडीहरूलाई चाहिँ हौसला बढाउन सम्मान गर्ने एयरपोर्टमा आइदिनुहोस् अथवा यो विडम्बना।
त्यो कस्तो त्यो
मैले चाहिँ भनेको हरेक खेलको जुन चाहिँ खेलको न जितेपछि अब तर यहाँ लिमिटेड एउटा दुइटा सायद अब फुटबल क्रिकेटहरू होला, उनीहरू भने ए तछाड मछाड गरेर जाने चलन छ होइन। अब हाम्रोमा चाहिँ त्यस्तो किसिमको चाहिँ परिपाटी जबसम्म बस्दैन, जबसम्म हुँदैन, त्यस कारणले यो रेभोल्युसन एकदम ठिक छ जुन भाद्र 23-24 को जेनजी आन्दोलन भयो। यो सबै अब यो 46 सालपछिको जति पनि गर्छु भनेर आएकाहरू भयो होइन, हिजो उनीहरू कुन लेभलबाट आएको थियो, अहिले उनीहरू कहाँ पुगे, यसरी पुग्नु हुन्थ्यो कि हुँदैन थियो होइन। त्यसलाई चाहिँ समयानुकूल उनीहरूले चाहिँ एउटा चाहिँ मनी लन्ड्रिङ अथवा यो सम्पत्ति शुद्धिकरण लगाएर त्यो गरिदिएको भएदेखि होइन, सबै अब खालि आफ्नै मात्रै मान्छे, आफ्नै मात्र मान्छेकोले गर्दाखेरि आज यहाँसम्म पुग्यो, यो पुग्नु नै थियो, भयो नै होइन। तर अब आउने सरकारले, अहिले उ गर्ने सरकारले चाहिँ यसलाई चाहिँ यो कुरामा चाहिँ गर्नु, जस्तो अघिको कुरामा हाम्रो एउटा अफिस कोठा छैन भन्ने कुरामा मैले त एउटा यस्तो जिम्नाजियमको चाहिँ परिकल्पना गरेको छु कि होइन, राष्ट्रिय खेलकुद परिषद अन्तर्गत हामी जिम्नाजियम भन्ने बित्तिकै बडी बिल्डिङले लिनुपर्छ भन्ने छैन, अथवा बडी बिल्डिङकै हुनुपर्छ, सबै स्पोर्टलाई चाहियो।
सबै स्पोर्ट्सलाई चाहियो नि जिम त। हो,
कस्तो होस् त भन्दाखेरि बाहिर देखिएको कुराले हिसाबले भनेको नि होइन, यताबाट छिर्दै गर्छ, त्यहाँ 25-30वटा ट्रेडमिल होस्, 20-25वटा कस्टमर होस्, हजारौँ मान्छेलाई एकैचोटि चाहिँ त्यहाँ गर्ने गेम होस्, यताबाट बाहिर निस्किँदाखेरि त्यो मान्छेले पर्फेक्ट एउटा सकाएर निस्कोस् न होइन। त्यो त खालि बडी बिल्डिङ त अब हामीलाई जिम्मा दियो भने त हामीलाई थाहा छ नि फुटबललाई के चाहिँ पावर दिनुपर्छ, बास्केटबलले के गर्नु पर्ला, बक्सरले कस्तो किसिमको स्ट्रेन्थ, कस्तो किसिमको चाहिँ ऊ युज गर्नुपर्छ, पावर ट्रेनिङ गर्नुपर्छ भने त हामीले दिन सक्छौँ नि त्यो कुरा त। भनेपछि कुनै पनि इन्टरनेसनलमा मेडल होल्डरहरूलाई अथवा क्लोज क्याम्पहरूमा त्यो एउटा चाहिँ पूर्वाधार भइदियो भने त्यसरी जान सक्छ। अब हिजोको बेलामा त हामीले त नक्सासहितै ल हामीलाई जग्गा मात्र दिनुहोस्, सबै हामी बनाउँछौँ भनेर हामीले प्रपोज गरेकै हो नि। तर त्यो हिजोको त्यो अब उसमा अब त्यो सम्झिराख्ने भन्दा त्यो अब पीडा नै हुन्छ कि अब त्यसलाई अहिलेसम्मको अवस्थामा आउँदाखेरि 42 साल 72 सालको भुइँचालोपछि अब हामीले एउटा सानो कोठा थियो, त्यो पनि छैन है भने जस्तै त्यो अब अफिस चलाउन गाह्रो।
त्यो त के गर्ने हो, जस्तो ल फेडरेसनसँग केही चिजहरू छ जुन सरकारले क्लियर गर्नुपर्ने छ, जस्तो केही न केही त होला, ल बरु तपाईँहरू यस्तो यस्तो गर्नुहोस्, यसरी यसरी गर्नुहोस् भनेर एउटा प्रष्ट मापदण्डै बरु दिए भयो होइन। तर अरू स्पोर्टलाई जसरी हेरेको छ त्यसरी एटलिस्ट हेरियो भने चाहिँ हेर्नु।
मेन कुरा भनेको बजेटिङको कुरा आउँछ। अहिले त मैले देखेको हामीले खेलाडीहरूले भाग लिने खेलाडी अन्तर्राष्ट्रिय खेलाडीहरूलाई एउटा प्रोटेक्सन गभर्मेन्टले होइन, अब नीति नियममा त छ नि, साउथ एसियामा गोल्ड मेडल यसले ल्याउँछ उसले ल्याउँछ, महिनाको भत्ता दिने भन्ने कुरा सबै कुरा छ नि। त्यो कुरा हाम्रो पहुँचमा छैन कि बजेटै छैन भनिदिन्छ।
त्यही त है, यो ठिक छ। अब हामी एकदम होपफुल छौँ।
प्रधानमन्त्रीज्यू हजुर नयाँ आउनु भएको छ, अब हामी जस्तै हो, इनफ्याक्ट म जस्तै हामी जस्तैले धेरै आश गरेछौँ। सो अरू खेललाई हेरेको जसरी हेरिदिनु होला, कन्सर्न चाहिँ देखाइदिनु होला एटलिस्ट। ए चलिहाल्छ नि, त्यो इग्नोर नगर्नु, कन्सर्न गर्नु,
आश्वासन मात्रले भएन कि।
प्रब्लम छ भने सल्भ गर्ने होइन, किन सरकारसँग त अल्टिमेट पावर सरकारसँग छ नि।
हजुर
तपाईँको ल तिमीहरूको यो यो भन ल, यो सुधार, त्यसपछि यति सुधारेपछि ल हामी यसरी गर्छौँ, गाइडलाइन्स दिनु पऱ्यो। एनिवेज त्यो पनि अब होला, छिटै होला, अब आशावादी हौँ दाइले भने जस्तो होइन।
म त हुनुपर्छ भन्छु होइन, नभयो भने अब यो फेरि त्यही पुरानो पार्टीकै धारामा चल्यो भने त होइन।
हो त्यही त नि।
मैले त धेरैचोटि भन्ने गरिरहेको छु त्यो पहिला पहिला होइन, हाम्रो एक्सपर्टिजलाई तपाईँहरूले युज गर्नुपर्छ होइन। अब उल्टै उहाँहरूले चाहिँ विवाद निकालेर तपाईँहरूले राम्रोसित चलाउनु भएन, तपाईँहरू चाहिँ मिलेर आउनु भएन भने हामी क्लबको रूपमा गरिदिन्छौँ भने ठिकै छ, तपाईँहरू गर्नुहोस्, मैले त त्यही भने खारेजै गरिदिनुहोस्। हाम्रो एक्सपर्टिज तपाईँलाई चाहिँदैन भने मेरो यत्रो 40 वर्षको चाहिँ चाहे त्यो व्यक्तिगतै होला नि होइन, तर हिजो मैले जजेस ट्रेनिङ गराएको, रिफ्रेसर कोर्स गराएको, सबैलाई चाहिँ खेलाडीहरू उत्पादनमा कस्तो हुनुपर्छ, के हुनुपर्छ, इन्टरनेसनलको जुन हामीसँगको एक्सपिरियन्स छ त्यो त अब हिजो आउने आज आउने मान्छेले त दिन सक्दैन, त्यो त बिस्तारै हामीले ट्रेन गराउँदै उनीहरूलाई ह्यान्डओभर गरेर जानु पर्ला नि। हो, त्यस्तो कुरामा चाहिँ गभर्मेन्टले हेरिदिनुपर्छ। पहिलाको ढर्रामा चाहिँ हिँड्नु भएन, नयाँ एउटा कन्सेप्ट ल्याएर खेलाडीहरू सबैलाई चाहिँ संरक्षण गरेर खेलाडीहरूलाई चाहिँ एउटा बाँच्न पाउने, एउटा खेलाडीहरूको एउटा मिनिमल कुराहरूमा चाहिँ ध्यान दिनुपर्छ भन्ने मलाई लाग्छ।
जस्तो सगेन दाईको यसो कुरा गर्दाखेरि होइन दाइ, हजुरलाई के लाग्छ एउटा खेलाडीलाई, अझ बडी बिल्डरलाई होइन,
हजुर
एउटा बडी बिल्डरलाई पेसाको रूपमा चाहिँ एज अ ट्रेनर चाहिँ काम, ट्रेनर बाहेक अरू केही काम गर्नु पर्यो भने हजुरले के चुज गर्नुहुन्थ्यो होला एज अ ट्रेनर बाहेक?
हजुर। एज अ ट्रेनर बाहेक
बाहेक बाँच्नको लागि केही ट्रेनर बाहेक केही गर्नु पऱ्यो भने के गर्नुहुन्छ?
यो मेरो आफ्नै पर्सनली कि गभर्मेन्टको थ्रुबाट?
पर्सनल्ली पनि, अब पर्सनल्ली तपाईँ as a body builder, professional body builder र फुल टाइम ट्रेनर पनि, जस्तो ट्रेनिङले नै हो नि त तपाईँको सब थोक धानिरहेको त एज अ ट्रेनर जब त त्यो भयो होइन।
हजुर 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 हजुर।
सो त्यो बाहेक केही गर्नु पऱ्यो भने के गर्नुहुन्छ होला?
अब त्यो बाहेक केही गर्नु पऱ्यो भने अब नर्मली बिजनेसमै लागिन्छ होला।
Hypothetical question.
अब अफिसियल वर्कहरू पनि अब मेरो म जति केपेबल छु त्यो हिसाबको भयो भने त्यो पनि म सक्छु होला, न त नर्मली बिजनेसहरू अब त्यस्तै त्यस्तै त ह्यान्डल गर्ने। अब नयाँ अब गभर्मेन्ट इन्डियामा चाहिँ नि अब कस्तो रहेछ भने एउटा प्लेयरहरूलाई चाहिँ नि अब रेलवेमा जागिर गभर्मेन्टले दिँदो रहेछ क्या इन्डियामा चाहिँ नि।
ए
अब एउटा नेसनल प्लेयरहरू या मेडल जितेर आउनेहरूलाई गभर्मेन्टबाट रेलवेमा जागिर भत्ताहरू अब हुन्छ नि सबै त्यहीँबाट हुँदो रहेछ क्या।
कोरियामा एपार्टमेन्ट दिन्छ अरे हाम्रो बडी बिल्डिङमा गोल्ड मेडल जित्नेहरूलाई, ब्याङ्क के अरे थाइल्यान्डले गर्छ, म्यानमारले, उता त्यो के अरे भियतनामहरूले गरिरहेछ। अनि हाम्रो खेलाडीको त्यो इन्टरेक्सन हुँदाखेरि बिचरा कस्तो लज्जित हुन्छ, कस्तो नमजा फिल गर्छ, अनि हामीलाई सेयर गर्छ होइन, ओहो सर उनीहरूले त एपार्टमेन्टै पाउँदो रहेछ, कारै पाउँदो रहेछ। यही बडी बिल्डिङको कुरा गरेको है मैले, फुटबल सुटबलको कुरै गरेको होइन।
त्यही त भने त्यो त्यही जस्तो बडी बिल्डिङकै चिज पनि जब कि त्यो ओलम्पियावाला रुखभन्दा टाढा हो नि त एसियन हाम्रो समग्र होइन, भने उनीहरूको देशमा त्यसरी गरिरहेछ, त्यत्तिको खेलाडी त हाम्रो देशमा नि छन् छौँ।
टाढा, धेरै टाढा। हजुर हजुर।
यो ठिक छ, राम्रो होला, आशावादी हौँ होइन, आशावादी हौँ।
हाम्रो अहिले बडी बिल्डिङमा ठुलो एचिभमेन्ट भनेको हामीले बडी बिल्डिङमै दोहोऱ्याएर मतलब बडी बिल्डिङबाट गेममा र इन्टरनेसनल भएर पार्लियामेन्टमा पुगेको रजनी श्रेष्ठ मात्रै होला, एउटा ठुलो पोस्टमा बडी बिल्डिङको रूपमा प्रतिनिधित्व गरेर होइन।
रजनी
अब त्यसमा त हाम्रो हात छ नि, मैले प्राउडली भन्नुपर्छ, हाम्रो महासङ्घको हात छ, हाम्रो इन्डिभिजुअलको हात होला, डिभाइनको हात होला होइन। हामीले कसरी गराउँथ्यौँ, कस्तो हुन्छ कस्तो हुन्थ्यो भन्दाखेरि। त्यस कारणले जस्तो अघि नै एकचोटि कुरा गर्दाखेरि मलाई अलिकति सानो एउटा थप्नु मन लाग्यो। जस्तो मैले 12 वर्षको यो डिभाइनको दौरानमा अब अहिले उनीहरूको थपिया छ 111वटा कतिवटा त मेडल पुगिसकेको छ हामीले डिभाइन होइन जितेकोमा।
डिभाइनको
अहिले मेडल कसरी आयो भन्ने कुराहरू सोच्नु जरुरी छ नि मान्छेहरूलाई। मान्छेहरूले ए डिभाइनमा दिनेश दाई छ, दिनेश दाई त महासङ्घमा हुन्छ, ऊ त इन्टरनेसनलको मान्छे, त्यो फिगर हेरेर मान्छे त्यो जजले नम्बर दिएको होला, त्यसैले पाएको होला, त्यो होइन नि। भाइले पनि भन्यो नि त, त्यहाँ हाम्रो एम्बियन्स कस्तो छ, त्यहाँ भित्र छिरिसकेपछि ट्रेनिङ गर्दा कति रुजेसले कसरी ट्रेनिङ गराउँछ होइन। हामीले सकभर हाम्रो आफ्नै जिरो लेभलबाट सुरु गर्ने खेलाडीहरूलाई तब मात्र हामीले स्टेजमा ल्याउँछौँ, तब मात्र हामीले कम्पिट गराउँछौँ, जब यसले अब यो चाहिँ राम्रो भयो है, अब यसले चाहिँ मेडल ल्याउँछ है भन्ने हिसाबले त्यो भयो भने मात्र गराउँछौँ कि। अब त्यतिकै आएर म पनि एकचोटि अब त्यस्तो कुराहरू धेरै छ, अब त्यस्तो कुराहरूमा चाहिँ त्यो समय खेर फाल्नुहुन्न। तर जसरी हामीले ट्रेन गराउँछौँ, जसरी उ गराउँछौँ, त्यसमा अब ऊ जस्तो सगेनले कुरा भयो, अब अरू अरू थुप्रै खेलाडीहरू छन् अब होइन। अहिले जस्तो अब यो उसुको जुनु त अहिले हामीले ट्रेनिङ गर्दैछ एसियनको लागि होइन, नयाँ उसमा अहिलेसम्म कसैले भाग नलिएको विधामा उसलाई चाहिँ लाँदैछौँ लेडिजको कुरा गर्दाखेरि होइन। त्यसको लागि कसरी ट्रेन भइरहेछ, कसरी गरिरहेछ, कस्तो हुन्छ हार्डवर्क भनेर एकचोटि फिल गर्नुपर्छ कि।
सरलाई म एउटा क्वेसन, इनफ्याक्ट दुवैजनालाई सोध्छु ल म एउटा क्वेसन। हजुरहरू एकदम आस्तिक मान्छे हो, एउटा क्वेसन सोध्छु, त्यो एन्सर दिएपछि किन कसो म त्यसपछि अर्को प्रश्न सोध्दिनँ, तर त्यो क्वेसनको एन्सर अनेस्टली दिनु होला है त। नेपालको आजसम्मको बडी बिल्डिङ कम्पिटिसनमा अनफेयर जजमेन्ट भएको जस्तो लाग्छ तपाईँलाई एज अ पर्सन, फेडरेसनको मान्छे होइन, आजसम्मको कुन गेम किन केही भन्नु पर्दैन, लाग्छ कुनै आजसम्म कुनै एउटा गेम देख्नु भएको छ जहाँ चाहिँ अनफेयर डिसिजन भयो जस्तो लाग्छ एज अ व्यक्ति?
अब मैले राष्ट्रिय प्रतियोगिताको कुरा गर्दा अथवा ठुलो प्रतियोगिताको कुरा गर्दाखेरि नो, भएकै छैन।
छैन, ओके। अनि अरू कुनैमा चाहिँ भएको छ सानो गेमहरू?
भन्छ जस्तो अब कहिले कहिले अब सानो अब आफू पनि गइँदैन, कोही मोफसलमा हुन्छ, मोफसलको कुराहरू अब त्यसमा त मैले भन्न सक्दिनँ होइन, किनभने अब त्यो भएको कुराहरू आएको छैन, त्यो मैले भन्नु।
मोफसलको यस राष्ट्रिय स्तरका जस्तो।
तर जुन राष्ट्रिय प्रतियोगिता हुन्छ, जुन महासङ्घले दिएर गरेको कुराहरूमा अथवा म प्रत्यक्ष इन्भल्भ भएकोमा त मैले त त्यो कसैले ऊ भएको छ भने पनि त्यहाँ फिडब्याक दिने जजहरूलाई त्यो हामीले धेरै काउन्सिलिङ गराउँछौँ नि, गर्छौँ नि।
दाइलाई के लाग्छ? Same question.
दाइले भन्नुभएको जस्तो अब नेसनल गेमहरूमा मैले अब धेरैमा त मलाई आइडिया छैन, त्यस्तोमा त मलाई पनि त्यस्तो लाग्दैन, तर यो सानोतिनोमा चाहिँ भएको होला। अनि मेन कुरा चाहिँ नि अब हाम्रो ह्युमन नेचर कस्तो हुन्छ भने खेलाडी जो पनि जित्नको लागि आएको हुन्छ क्या, तपाईँ पनि जानुभयो, तपाईँ पनि जित्नको लागि, म पनि आफूले आफूलाई बेस्टै लिएर गएको हुन्छ क्या। तर अनि कतिवटा कुरामा म कस्तो छु भन्ने पनि एक्सेप्ट गर्नुपर्ने एउटा क्षमता राख्नुपर्छ जस्तो लाग्छ क्या। म पनि कतिवटा खेलेँ होइन, अब त्यो बेला आफूले त मैले बेस्टै दिए जस्तो लाग्छ नि त, तर म पनि फोर्थ हुँदाखेरि मैले पनि एक्सेप्ट गरेको थिएँ नि त, म पनि हारेको, म एक्सेप्ट गरेको थिएँ। मैले त्यहाँ जजेस डिसिसन ओके, त्यसपछि म निखार्दै गएँ नि त, त्यसपछि फेरि खेलेँ, हिमालयनमा थर्ड भएँ, एक्सेप्ट गरेँ। त्यसपछि म फेरि त्यसपछि पनि कन्टिन्यू गर्दै गरेँ, लगभग वर्षौँको ट्रेनिङपछि अनि महानगर आइपुगेँ। महानगरमा मैले ओभरअल हानेँ। त्यो मेहनतलाई पनि हेर्नुपर्छ कि अब सधैँ यो क्रिटिसाइज गर्नु चाहिँ नि ठिक होइन जस्तो लाग्छ कि, आफ्नो कमजोरी पनि एक्सेप्ट गर्नु सक्नुपर्छ जस्तो लाग्छ।
त्यही त, यो अर्कालाई घान हाल्न फेरि एकदम सजिलो काम हो कि सर होइन, पर्नै सजिलो काम।
त्यसैले मैले भन्छु होइन, एज अ पदाधिकारीको हिसाबले हामीले धेरै वर्षसम्म 52 सालदेखि जुन म यहाँ बसेँ, 22 वर्ष त महासचिव भएर चलाएँ। एज अ पदाधिकारीको हिसाबले मैले के भन्छु भने, होला मैले धेरै राम्रो काम नगरेको होला, तर I sure म गडलाई गरेर भन्छु एउटा नराम्रो काम गरेको छैन। हाम्रो बडी बिल्डिङको रिजल्टमा होस्, चाहे हाम्रो कतै खेलाडी लानुपर्ने कुरामा होस्, त्यसो नेभर यो मेरो मान्छे त्यो मेरो त्यो भन्ने त्यो गरेकै छैन।
त्यही त, जस्तो म आफै पनि जस खेलाडी भएको हिसाबले मलाई के लाग्छ भने, जस्तो कोही खेलाडीलाई, बडी बिल्डरलाई विशेष गरी होइन, म एउटा गेम खेल्न गएँ, आज गएँ, वेइङ सोइङ ठ्याक्क सकियो, घर आएँ, रेडी भएँ, भोलि स्टेजमा चढेँ, ब्याक स्टेजमा अब ट्यानिङ स्यानिङ लाइन्छ, खास पम्प गरिन्छ, अरूको हेर्ने फुर्सद नै हुँदैन होइन, किनकि अरूले पनि फेरि ल मेरो हेर त भनेर देखाएर पनि बस्दैन, सबै आफ्नो आफ्नो सुरमा आफू आफू फोकसमा हुने हो होइन।
हजुर हजुर।
स्टेजमा गइन्छ, दर्शकलाई देखिन्छ, आफ्नो अनुहार यसरी आफ्नो ज्यान घोप्टो परेर पनि हेरिँदैन स्टेजमा, र अर्काको पनि यसरी पनि हेरिँदैन। सो कोही खेलाडीलाई त्यो कम्तीमा त्यो दिन अघिल्लो दिन छोडिदिनु धेरै समय देखेँ क्या, कम्तीमा एक महिनादेखि हप्ता दिनदेखि यदि अर्को खेलाडीले चाहिँ अघिल्लो हप्ता अर्को गेम खेलाएको थियो भने देख्यो होला टिभीतिर अथवा लाइभ, नत्र अर्काको ज्यान पनि देखाएको छैन।
आफ्नो ज्यान त झन् हेर्न मिलेन स्टेजमा, ऐना पनि हुँदैन। भनेपछि अर्काको ज्यान पनि आफ्नो कम्पिटिटरको ज्यान नि देखाएको छैन, आफ्नो ज्यान नि देखाएको छैन। अब जजमेन्ट आउँछ उतिखेर, उतिखेर उसलाई चित्त बुझ्दैन। म यो चिज छक्क पर्छ कि के भनेको हेरे चाहिँ कतिखेर त्यो मान्छेले भने जस्तो फरक ओपिनियन हुन सक्यो, तर उतिखेर अब कम्पेरिजन भयो, ब्याक स्टेजमा पठायो, रिजल्ट आयो, होइन योभन्दा त म बवालै थिएँ। ए बाबा बवाल कसरी थियो, कसरी थाहा थियो क्या, देख्यो चाहिँ ज्यान कतिखेर
अनि यही कुरामा हाम्रो निर्णायकहरू, अन्तर्राष्ट्रिय निर्णायकहरूले उहाँहरूले पनि के भन्नु, तर अन्तर्राष्ट्रियमा कति सजिलो छ, नेपालमा त जजमेन्ट गर्न गाह्रो छ, एकदमै त्यो टफ छ भनेर पनि गर्ने गर्छ होइन।
स्टेजमा हेर्न नि मिलेन त्यो।
त्यस कारणले सबैजना एलर्ट हुन्छ। त्यस कारणले हामीले सकभर नाम र क्लबहरू एक्सपोज नगरिकन जजमेन्ट चाहिँ यसरी गर्नु है भनेर चाहिँ अब सल्लाह सुझावहरू पनि दिने गर्छौँ होइन।
अनि जजहरूलाई समय सँगसँगै ट्रेनिङहरू दिने अथवा उहाँहरूको स्किललाई अपग्रेड गर्ने होइन, त्यो त पार्ट अफ the process हो, त्यसमा त फेडरेसनले गर्नै पर्यो। अफकोर्स संस्था भनेको त्यही त हो नि होइन, जजलाई ट्रेनिङ दिने कुराहरू भए।
हो,
अनि अझ यो उसमा त त्यो ओलम्पियाहरूमा चाहिँ त्यो हेड जजले पोस्ट म्याच एउटा सानो उनी रिजनसहितको एउटा भिडियो बनाउने कल्चर पनि रहेछ कि सर। जस्तो टप फाइभहरूलाई चाहिँ यो किन यो कारणले उसलाई यसरी गऱ्यौँ, हाम्रो प्रेफरेन्स यस्तो थियो, सो उसले चाहिँ हेड जजले नर्मल एउटा भिडियो पनि हाल्ने चलन रहेछ। हाम्रो यो के च्यानल छ उनीहरूको आफ्नै च्यानल होइन। सो बरु केही सकिन्छ भने मलाई लागेको चाहिँ एटलिस्ट सबै परेन, अलिक गरेपछि त सबै गर्नु पऱ्यो, फेरि संस्थाको कुरा हो होइन। यो पालि चाहिँ हामीले यो प्रेफरेन्सको हिसाबमा यसरी यसरी गरिरहेछौँ टाइपले केही क्या सुरुमै भन्ने हो कि केही गर्न सकिन्छ। जस्तो ओलम्पियाको त्यो भिडियो हेरेपछि चाहिँ मलाई अलिकति उ लागेको थियो कि
होइन, मैले त बाहिर त अब मैले पनि देखाएको छु, अब त्यो कम्पिटिटरले जजलाई किन म यस्तो भएको कारण के हो भनेर सोध्ने चलन पनि छन् होइन कति उसको।
त्यस्तो केही गर्न सक्छौँ सर हामी नेपालको गेमहरूमा?
अनि सबै कुराहरू यो मैले कहाँनिर टुङ्गाउँछु त भन्दाखेरि एउटा गभर्मेन्टको लेभलबाट हामीलाई जबसम्म एउटा बुस्ट गर्दैन। अब अहिले पनि प्रत्येक गेममा हामीले सबै हाम्रो आफ्नो पर्सनल के अरे आफ्नो इन्ट्रेस्ट, पर्सनल आफ्नो धेरै जस्तो लगानी, त्यसबाट चाहिँ प्रोग्रामहरू चाहिँ कन्डक्ट भइरहेको छ होइन। अब त्यस्तोमा अझ त्यो अब त्यो कुराको लेभलमा त अझ त्योभन्दा कस्ट हाइयर हुन्छ हामीले गर्नुपर्ने कुराहरू सबै। मैले भने त्यही त सबै कुराहरू सोचमा छ, माइन्डमा छ, सबै कुराहरू आखिरमा अड्किन्छ कहाँ त भन्दाखेरि हामी एउटा व्यवस्थित रूपमा चाहिँ अगाडि गभर्मेन्टले बढाइदियो भने उनीहरूले चाहिँ त्यो किसिमको चाहिँ एउटा एसुरेन्स दिएर एउटा कुनै किसिमको गऱ्यो भने त त्यो सबै कुराहरू गरेर जान सक्ने कुराहरूमा पर्छ।
व्यवस्थित जस्तो त्यही त हाम्रो ल नेपाल बडी बिल्डिङ फेडरेसन चाहिँ कुन चाहिँ अन्तर्राष्ट्रिय फेडरेसन अन्तर्गत छ, टक्क उनीहरूको चाहिँ ल वर्षमा एकचोटि चाहिँ जजहरूको ट्रेनिङ, टक्क ट्रेनिङ सेमिनार टाइपको होस् होइन।
अब यो सबै कुराहरू हामीले पर्सनल पैसाबाट गर्नुपर्ने छ कि यो कुरामा अब बजेटिङहरू छुट्याइदियो अरू
अनि त्यही त यही यस्तो चिजमा चाहिँ है बजेट भएदेखि त बजेट भयो भने गर्नुपर्ने कुरा हो नि है सर यो।
होइन, त्यही त भने अब यो चाहिँ कति हदसम्म गर्ने भने जस्तो अब मैले के अरे हाम्रो यो 55 एसियन च्याम्पियनसिपको कुरा गरेँ, गभर्मेन्टको खै त त्यहाँ ऊ साझेदारी खै त।
ए साँच्चै त्यो
हाम्रो राजेश बाबुले 1 करोड 26 लाख एक्लै व्यक्तिले खर्च गरेको छ त्यहाँ,
म यही सोध्ने यो के हो सर किस्सा? उहाँले भन्यो कि संस्थागत हिसाबले हाल्नुभयो कि
व्यक्तिगत रूपमा हालेको के को संस्था हाम्रो कमाइ कहाँ छ र?
व्यक्तिगत त्यत्रो पैसा हालिदिएको?
हाम्रो कमाइ कहाँ छ र? आज राजेश बाबु श्रेष्ठ नहुने हो भने जुन 2062 सालको भाद्र 10 गतेबाट उहाँले टेक ओभर गर्नुभयो अध्यक्षमा, उहाँ भएपछिको अहिलेसम्मकोलाई त मैले त स्वर्णयुग भन्ने गरेको छु। उहाँ त हाम्रो बडी बिल्डिङको लागि त म त भगवानै मान्छु उहाँलाई। किन भन्दाखेरि उहाँको देनले उहाँको आफ्नो बिजनेस उसलाई यतातिर हामीलाई सहयोग गर्नु भएर त आज यहाँसम्म आयो हामी।
त्यही त है त्यो
ल मैले भने नि अब 55 एसियनमा गभर्मेन्टको एकजना मान्छे त त्यहाँ खेलकुद परिषदको एकजना मान्छेले त त्यहाँ प्रेसेन्स भएन। धन्न हाम्रो त्यति बेला उप प्रधानमन्त्री के श्रेष्ठ हुनुहुन्थ्यो, के नारायण श्रेष्ठ, कस्तो नारायण काजी श्रेष्ठ, उहाँले इज्जत बचाइदिनु भयो आएर लास्ट मोमेन्टमा, नत्र त को आयो हुन्थ्यो र, इन्ट्रेस्टै छैन।
नारायण काजी श्रेष्ठ।
त्यही त।
गभर्मेन्टको उसपछिमा इन्ट्रेस्ट हुनु पऱ्यो नि हो। त्यस कारण त्यो कुराहरू अब नदोहोरोस् भन्ने म चाहन्छु होइन, त्यस्तो कुराहरू हुनुपर्छ। अब झन्डै चाहिँ 2 करोड 95 लाख कति लाख बजेटमा अन्त अब खेलाडी रजिस्ट्रेसन छ सबै छ, तै पनि त पुग्दैन नि। अनि गभर्मेन्टले त्यो पनि 1.5 वर्ष, अनि 1.5 वर्ष 2 वर्षपछि 15 लाख रुपियाँ दिएर हुन्छ गेम सकेको 1.5 वर्ष 2 वर्षपछि होइन।
फाइभ स्टार होटलमा है त्यत्रो दिनको प्रोग्राम अनि ए
त्यत्रो त उहाँले हेर्नुभयो सानोतिनो कुरा त।
फेरि गेम बवाल भएको थियो नि सर त्यो, इभन मैले
अनि अहिलेसम्म त्यो इन्टरनेसनल्ली त्यहाँको मान्छेले भेट्यो भने होइन, त्यो चिनाउने काम त फेडरेसनले गर्यो नि।
हो मैले
मलाई दिनेश राजभण्डारी भने इन्टरनेसनलमा चिनाउने सबै कुराहरू त यस्तै इन्टरनेसनल गेमहरूले गर्दाखेरि ए यिनीहरूले त यस्तो राम्रो काम गर्दो रहेछ है होइन।
त्यो मालदिप्समा म जाँदाखेरि नि त्यो मिस्टर वर्ल्डको बेलामा जाँदाखेरि कति त्यो खेलाडीहरू चाहिँ नेपाल आएको रहेछ कि त्यो गेम खेल्नलाई। अनि मालदिप्सको त्यस्तो उ थिएन क्या, भनेको सामान्य त्यो बाहिर बिचमा राखेर टेन्ट टाइपकोमा गर्दै थियो, लाइट साइट केही न कामको थियो साँच्चै।
थिएन गाह्रो थियो
तर नेपालको स्टेजको उनीहरूले कुरा गर्दै कि त्यत्रो फाइभ स्टार होटलमा त्यस्तो प्रिमियम सेटअपमा
अहिलेसम्म पनि कुनै भन्छ उनीहरूले
2 वर्षपछि 15 लाख आयो नि त।
2 वर्ष बनायो, त्यो पनि धाउँदा धाउँदा त कराउँदा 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 हो
यो त्यत्तरी यो त अति भयो क्या सर, त्यत्तरी अति नै दाइ भन्नु त। ल कोही व्यक्तिले ल कति 1.5 करोड भन्नु होइन, 1 करोड 26 लाख कोही व्यक्तिले मान्छेले गोजीबाट हालेको छ।
1 करोड 26 लाख त।
यो खास एक किसिमले फेरि खुसी पनि राम्रो कुरा नै हो, कोही व्यक्तिले कति प्रेम गरेको छ बडी बिल्डिङलाई, तर अर्को साइडबाट सरकारले 15 लाख रुपियाँ दियो, त्यो नि 2 वर्ष, त्यो नि धाउँदा धाउँदा धाउँदा
त्यो यो कुरा चाहिँ नि गभर्मेन्टबाट हुनु पऱ्यो क्या।
त्यस्तो त मैले कति लगानी त्यो गभर्मेन्टको भन्दा बढी त हामीले कति लगानी गऱ्यौँ होइन। उहाँ सरले धेरै लगानी गर्नुभएको छ। अब त्यो सानो सानो त्यो खर्च त उहाँ सरलाई दिनुहोस् भनेर माग्ने कुरा पनि भएन नि होइन।
त्यो त नि
मैले आज ओपनली यो कुराहरू भनिरहेको छु होइन। त्यस्तो कुराहरू त अब हामीले कति कुराहरू हेरिरहेछौँ, कति कुरा गरिरहेको छौँ।
त्यत्तरी हो।
त्यस कारण बडी बिल्डिङलाई मैले त उहाँले गर्नुभएको देनलाई म त कहिले पनि बिर्सिँदिनँ होइन, कहिले पनि गर्दिनँ। जस्तो अब प्रत्येक मिस्टर हिमालय भइरहेछ होइन, मनोकामना केबल कार्यालय मेन स्पोन्सरमा भइरहेछ।
सुन्नु न सर, दाइको अथवा खेलाडीको त रहर गोल्ड हो होइन, तपाईँ चाहिँ किन यसरी लागेको सर? यो भनेको के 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 चाहिँ मोहनी लाग्यो बडी बिल्डिङले?
मेरो मेरो इच्छा आकाङ्क्षा भनेको मलाई त दुई छाक खाए पुग्छ, तर बडी बिल्डिङलाई चाहिँ एकचोटि माथि पुऱ्याउन चाहिँ एकदमै ऊ चाहिँ रहर छ। अब त्यो त यत्रो वर्ष लागिसक्यो, अब मैले ट्विस्ट गरेर म अर्को क्रिकेटमा फुटबलमा लाग्न पनि सक्दिनँ, म राजनीति त गर्दै गर्दिनँ होइन, म विशुद्ध। त्यस कारणले म अब यस्तो कुराहरू कसरी भन्ने भन्ने जस्तो लाग्छ। त्यस कारणले म त्यो माथिल्लो पोस्टमा चाहिँ एपोइन्ट नभएको कारण पनि त्यही हो कि मलाई राजनीतिप्रति इन्ट्रेस्ट छैन। अनि कसैको ऊ भयो भने ओ तपाईँ त यत्रो उ गर्नु भएको छ, यत्रो चाहिँ कार्यक्रम चलाउनु हुँदो रहेछ, यस्तो बोल्नु हुँदो रहेछ, यस्तो ट्यालेन्ट रहेछ, आउनुहोस् न हाम्रो पार्टीमा,
परिषदतिर हामी ट्याकटुक
तपाईँलाई त ठुलै उसमा दिउँला नि भनेर भन्नेहरू त कति छ। मैले त मेरो एउटा थियो, म चाहिँ कुनै पार्टीमा टिका लाउँदिनँ भनेर चाहिँ मेरो चाहिँ एउटा चाहिँ म बडी बिल्डिङ विशुद्ध उसमा लाग्छु कि अरूमा पनि मैले उ नै गर्दिनँ।
है त्यो
हुन त मेरो आफ्नो म ब्याडमिन्टनको उसको चाहिँ स्कुलको चाहिँ कलेजको चाहिँ गोल्ड मेडलिस्ट हो होइन, टेबल टेनिस म त्यत्तिकै खेल्थेँ राम्रो, तर म यो बडी बिल्डिङलाई मात्रै गरेर भइरहेको छ। अब कसैले मलाई भन्छ ए तपाईँहरू फुटबलमा लागेको भए त्यति बेलातिर म फुटबल क्याप्टेन पनि थिएँ फेरि मेरो क्लबको होइन, उसको मेरो स्थानीय त्यो बच्चाको कुराहरू 17-18 वर्षको कुराहरू थिएँ। अब त्यति बेलादेखि तपाईँहरू फुटबलमा लागेको भए भनेर भन्थ्यो कि। अब तर त्यस्तो कुरालाई त त्यो गर्ने कुरै भएन। तर आज जति जे छ बडी बिल्डिङले गरेर छ होइन, सबैले चिन्छ, सबैले उ गर्छ।
रहिराखोस् होइन।
तर मलाई योलाई चाहिँ एउटा एउटा हाइटमा पुऱ्याउनु चाहिँ मेरो अझ पनि इन्ट्रेस्ट छ। र मेरो हाम्रो नेपालकै खेलाडीले एकचोटि ओभरअल टाइटल एसियनमा, साउथ एसियनमा जुन पनि छ, एउटा कस्तो नहोला एकजना एकजना त भोलि ऊ नै हुनसक्छ, भोलि अरू नै हुनसक्छ
ओभरअल टाइटल ओभरअल दाईभन्दा कति कति दाईको 80 थियो है अस्ति क्याटेगोरी, त्यहाँ अस्ति कतिसम्म थियो हेभी वेटमा?
हजुर, 85 प्लस।
85 प्लस होइन, भनेपछि त्यति टाढा पनि छैनौँ नि, अब त्यति
हजुर।
होइन।
टाढा पनि छैनौँ।
तर त्यो होइन नि, 85 प्लस भने त 110 किलोको मान्छे 25 किलोको मान्छे आइरहेछ नि त, त्यो हो नि त कुरा
ए सरी सरी, ए ठिक, त्यही त नि, ए ओके ओके, 85भन्दा माथि जति नै भयो है।
होइन। मैले जजमेन्ट गर्ने हो भने त मैले त उसले ओभरअल खान्छ कि जस्तो लागेको थियो मलाई, किन अब त्यो सबैको अब जजको आफ्नो कुराहरू हुन्छ। त्यस कारण मैले भने हामीले ट्रेनिङ गराउँदाखेरि, हामीले सिकाउँदाखेरि प्रोपोर्सनेट हुनु पऱ्यो, सिमेट्री हुनु पऱ्यो, मसल्स मस्कुल्यारिटी हुनु पऱ्यो, उसको बडी मासको कन्डिसन हुनु पऱ्यो, उसको पोजिङ एबिलिटी कस्तो छ, स्टेज कभरेज कस्तो छ, त्यस्तो कुराहरू सबै कुराहरू विचार गरेर नम्बर दिने हो नि त। त्यस कारणले पनि अब ओलम्पिकमा हामी नपरेको कारणहरू पनि यी कुराहरू छन् कि अब आँखाले हेरेर गर्नुपर्ने कुराहरू छ। अहिले भने जस्तो फुटबल छिरिसक्यो, त्यहाँ गोल हानिसक्यो, त्यहाँ सबैले देखिसक्यो। अब यहाँ त अब ऊ जस्तो अस्तिको गेममा होइन, अब मैले जितेन, मै जित्नुपर्ने, आफ्नो आँखाले हेर्ने भए त आफैले कम्पिटिसन गरेर आफैले गुगल के अरे लानु पऱ्यो नि।
ओपिनियनवाला गेम भयो।
त्यसो हो भने त होइन, सबैले त एउटा नियमलाई पालना गर्नु पऱ्यो नि, एउटा राम्रो उसमा जाने हो भने त होइन, सोसियल उसमा चाहिँ गर्ने। त्यस कारणले त्यस्तो आफ्नो हेराइ नै फरक छ नि। अब 15 जनाले हुटिङ गऱ्यो भने त ठुलै आवाज आउँछ नि, अब त्यसमा पनि बाजा बजायो भने त ठुलो आवाज आउँछ नि, अनि
त्यही हो नि। त्यो मैले भने त्यो स्टेजमा त देखिँदै देखिन्न क्या मलाई, त्यो त्यही चाहिँ कुरो हो कि।
तर हाम्रो आँखाले त त्यो हेर्दैन, उसको हुटिङ हेरेर रिजल्ट त दिने होइन।
भएन भएन। ए हुटिङ भन्दा मलाई एउटा किस्सा याद आयो सर। ल मैले यहाँ यो त टिपेको नि छु ल्यापटपमा, के किस्सा भन्ने छ भने दाइले म सुनाउँछु। मेरो दोस्रो गेम मिस्टर काठमाडौँ 2017मा हाम्रो कुन चाहिँ पार्टी प्यालेसमा प्रिजजिङ भएको थियो, नक्सालको पार्टी प्यालेसमा।
अब त्यो नक्साल बानी
त्यहाँ म खेलेको थिएँ। यता खेल्न चाहिँ म नेपाल व्यायाम मन्दिरबाट खेलेको थिएँ, अनि तर यहीँनिरको जिममा गर्थेँ। सो साथीहरू थुप्रो गएको थिएँ होइन। केटाहरूले यति हुटिङ लाए, यति हुटिङ लाए होइन। दिनेश सरले माइकमा एउटा डाइलग लाउनु भयो, तपाईँहरू धेरै हल्ला नगर्नु, तपाईँहरूले हुटिङ भोलि लाउने हो, आज धेरै हल्ला गर्नु हो भने तपाईँहरूको साथीलाई हामी आजै फालिदिन्छौँ भनेर कि यति कराएको थिएँ। त्यो चाहिँ मान्छेको एउटा स्वभाव हुँदो रहेछ कि त्यो एक्साइटमेन्ट जस्तो भनेको त दामी हो नि त। फेरि त्यो स्पोर्ट्सको मजा भनेको त्यो हुटिङ, त्यो क्रेजी हो। अब फेरि हुटिङ छ भन्दैमा मै फर्स्ट हुनुपर्छ त भन्नु भएन होइन। तर एउटा त्यो मेमोरी पनि म कहिल्यै बिर्सिन्न कि।
अनि त्यो त धेरै
अनि मलाई लाग्यो त यो जुगावाला मान्छे को रहेछ यार, दे चुप लाग्यो फेरि फाल्दैला होला नगर भनेर सब केटाहरूलाई।
मैले त बाहिर जाँदाखेरि जस्तो अब हाम्रो त थोरै जान्छ नि होइन, अब कहिले कहिले म अब त्यो एक्जिक्युटिभमा नभएर अब त्यो अडियन्समा बस्दा म यस्तो हुटिङ गर्छु, कसरी सुने बाहिर हुँदाखेरि मङ्गोलियामा मैले एक्लै कभर गरेको ल त्यो।
बाहिर बाहिर गेमहरूमा
अब खेलाडी सानो छ, कति 3जना है 4जना गएको थियो, ननिता, रुजेश अनि त्यो कमल भाइ, 3जना गएको जस्तो लाग्छ मलाई होइन। अन्त 3जनाकोमा 3जना जति मात्रै थियो ऊ गर्ने। अनि स्टेज पछाडि तेल लाउनु परिहाल्यो, सबै गर्नु परिहाल्यो। म एक्लै यता बसेर त्यो हल मैले यस्तो, अब त्यसो त मेरो ठुलो स्वर छ होइन, त्यो हल मैले यस्तो थर्काएँ कि त्यो यस्तो हुटिङ गरेँ कि सबजना पछाडि फर्केर हेर्थ्यो, को मान्छे त्यो एक्लैले यत्रो साउन्ड निकाल्यो भनेर।
सगेन दाइ आज फेडरेसन र होस्ट मिलेर यति कुरा गरे, दाइको बोले नै सुन्न पाएन।
हुटिङ गर्नुपर्छ।
ल एकछिन
होइन, ठिक छ।
दाइ के बोल्नु न दाइ। म यो खासै बडी बिल्डिङको सिनारियो नि यस्तै यस्तै देख्छु कि प्रायः जस्तो बडी बिल्डरहरूको स्वभावै अलिक कम बोल्ने प्रायः कि यसो झट्ट हेर्दाखेरि
ऊ त झन् यो अस्तिको टिममा पनि सबै खेलाडीहरूले ऊ जस्तो हम्बल, ऊ जस्तो लोयल मान्छे, ऊ जस्तो एकदमै डिसिप्लिनमा बस्ने मान्छे कोही पनि छैन।
कम बोल्ने, शान्त।
त्यो त अब मैले पनि अब डिभाइनमा हुँदाखेरि अब उनी गरेको कुराहरू हो होइन। त्यसै कारण मलाई पनि एउटा भगवान्ले पनि त्यो साथ दिन्छ कि यस्तै यस्तै मान्छेहरूको साथमा आउँछ, जस्तो रुजेश भयो, प्रज्वल भयो, सगेन भयो, उर्मिलाहरू भयो, समीरहरू भयो होइन। त्यस्तो त्यस्तो एउटा राम्रो टिम, एउटा ग्रुप आएको छ कि अब मेरो श्रीमतीले त पहिलादेखि ब्याकिङ गरेर आएको भयो त्यो। त्यस कारणले पनि मलाई चाहिँ बडी बिल्डिङलाई के गर्नुपर्छ के गर्नुपर्छ भनेर म अहिलेसम्म लागिरहेको कारण त्यो हो।
दाइको एकजना छोरी छन् होइन?
हजुर, अहिले 19 मन्थ भर्खरै
एकजना कति वर्ष भयो नानु? ए ल भर्खरै 19 मन्थ हुन्छ। दाइको लाइफमा त पुरा सेलिब्रेसन चलिरहेछ त अहिले होइन?
सेलिब्रेसनै भनौँ न।
कस्तो कस्तो आफू बाबा हुँदाखेरि कस्तो फिल हुँदो रहेछ दाइ? How does it feel?
त्यो त एक्सप्लेनै गर्न सकिँदैन, त्यो ह्याप्पिनेस त डिफ्रेन्ट लेभल के। अब घर गएर ड्याड मम त हुनुहुन्छ नि, अब वाइफ भइहाल्यो होइन, तर छोरीलाई देख्दाखेरि एउटा ह्याप्पिनेस आउँछ नि त्यो मनबाट, उसलाई हेरिबसौँ टाइपको। कहिलेकाहीँ जिद्दी गर्दा अलि रिस उठे पनि तर उसलाई देखेर नै त्यो रिसहरू मरिजाने क्या, ह्याप्पिनेसै डिफ्रेन्ट हुन्छ कि। अनि उसले अब बाबा भनेर बोलाउँदाखेरि त्यो एउटा खुसी डिफ्रेन्टै हुँदो रहेछ।
त्यही त समग्र लाइफ भनेकै अब यही त हो नि दाइ, सम्बन्ध, घर, सम्बन्ध, जति सकिन्छ अलिअलि उपलब्धिहरू कलेक्ट गर्दै जाने।
यही त रिलेसन हो हजुर।
इन्ड अफ the time त्यही अघि सरले भने जस्तो कि यति वर्ष काम गरियो, एउटा चिज गलत निर्णय मैले गलत गरेको छैन, त्यो चाहिँ म भगवान् सम्झेर भन्छु भनेर भन्न सक्नुभयो।
हजुर, ह्याप्पिनेस
So end of the time तिनै चिजहरू म्याटर गर्ने हो नि दाइ।
म्याटर गर्छ, ह्याप्पिनेस, सेटिस्फ्याक्सन, त्यही त हो।
ल एनिवेज, अब लगभग आज कुराकानी साह्रै रमाइलो कुराकानी भयो, दामी दामी भयो।
हजुर
मण्डलेवाला एराको कुरो पनि सुनियो, अर्ली एजको सरले गेम खेलेर मेडल नै जित्नु भएको रहेछ, मैले त्यो पनि थाहा पाइयो। दाईको चिज सरप्राइजिङली 35बाट प्रोफेसनल बडी बिल्डिङ सुरु भएर अहिले एसियनमा त्यो पनि त्यो लेभलको टफ वेट क्याटेगोरीमा गोल्ड हान्नुभयो देशको लागि, त्यो पनि भयो।
हजुर हजुर।
अब के छ दाइ, अब योजना अब के गर्नु पर्ला हजुरको व्यक्तिगत कुरा, अब के छ सपना योजना?
अब प्रोफेसनली लागिसकेपछि चाहिँ अब यही फिल्डलाई नै कन्टिन्युटी दिने हो। अब दाइ जस्तो कि हाम्रो दिनेश दाइ जस्तै फ्युचरमा पनि अब बडी बिल्डिङको लागि के गरौँ भन्ने एउटा मेन्टालिटी लिएर हिँडेको छु। पछिसम्म पनि यो फिल्डमा त म सधैँ हुनेछु।
जस्तो दिनेश सरले एउटा सपना देख्नु भएको छ नि, जस्तो डिभाइन फिजिकल फिटनेसलाई लिएर धेरै ब्रान्चहरू ढ्याक्क होस्, यो चाहिँ एउटा जिम मात्रै नभएर एउटा फिटनेसको हब अथवा बडी बिल्डिङको एउटा हब होस्, जहाँनिर एजुकेसनको कुरा होला, पछि ब्रान्ड बढ्दै गए जस्तो स्कलरसिपका कुरा होला होइन, बडी बिल्डरलाई होस्टलका कुरा होला।
हजुर हजुर हजुर, एउटा कम्पनी। हजुर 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 हजुर
सरको मैले कुरो बुझेअनुसार सरको ड्रिम यो छ।
हजुर हजुर।
सो यो सपनामा तपाईँले चाहिँ कुन कुन पाटोबाट चाहिँ म पिलर बन्न सक्छु जस्तो छ, केही लाग्छ हजुरलाई?
अब दाइहरूकै अब मोटिभेसनबाट नै अब यो गेममा लागेको म, रुजेश दाईको गाइडेन्स, दाईहरूको मोटिभेसनबाट नै यो फिल्डमा लागेको। अब मैले सक्ने त म अभियसली मेरोबाट त म 100% दिइहाल्छु। दाईहरूले मलाई कुन वेमा मलाई कता राख्नुहुन्छ होइन, कुन फिल्डमा मलाई सुइटेबल सोच्नुहुन्छ, म त्यो फिल्डमा त अभियसली मेरो 100% दिन्छु फिक्स।
सरको केही छ?
मेरो चाहिँ एउटा इच्छा र मैले धेरैचोटि एकचोटि काउन्सिलिङ र गरेको चाहिँ के त भन्दाखेरि टियुमा करिकुलम एउटा फिटनेसको बडी बिल्डिङको राख्ने चाहिँ मेरो एकदमै इच्छा थियो होइन।
ओके।
त्यसमा मैले कतिचोटि प्रोफेसरहरूसँग कुरा पनि गरेँ। अब हुन त अब मेरो पनि त्यो नपुगेको होला वेटहरू अब केही होला होइन, तर पछि गएर यही कुरालाई हामीले सिटिभिटीमा कुरा राख्यौँ। सिटिभिटीले पनि एउटा अझै उसको त अर्कै फरक छ। पछि मैले चाहिँ म अफिस गर्नुपर्ने भएकोले मैले त डे टाइममा त टाइम दिन सक्दैन थिएँ। अनि त्यसमा चाहिँ हाम्रो विजय सरहरू, हाम्रो शोभा म्यामहरू, उहाँहरू सुखदेव भाइहरू, उहाँहरूले चाहिँ इनपुट दिनुभएको छ। मैले पनि एउटा करिकुलम बनाएर एउटा ऊ नै बनाएर पनि सिलेबसै यस्तो यस्तो हुनुपर्छ, यस्तो हुनुपर्छ भनेर बनाएर पनि दिएको थिएँ। त्यो एउटा चाहिँ मलाई एटलिस्ट ल उसमा टियुमा एउटा ब्याचलर्सको कोर्स अथवा उसको इन्टरमिडिएटको कोर्स नभए तापनि सिटिभिटीमा चाहिँ स्किलको उसमा चाहिँ त्यो भइदियो भने हाम्रो यहाँको पैसा बाहिर जाँदैन भन्ने चाहिँ मेरो एकदम सोच छ।
जे होस्, Nepal body building and fitness एसोसिएसनको महासचिव हजुर सचिव जो लगभग 40 वर्षदेखि यो फिल्डमा हुनुहुन्छ।
सचिव
धेरै अहिलेको जेनेरेसनले चाहिँ ओल्ड स्कुल बुढाहरूले कुरै बुझ्दैन यार, कहाँ ओलम्पिया अथवा आइएफबिबी कहाँ पुगिसक्यो, यताउता बुढाहरूसँग नलेजै छैन भन्ने भर्खरको भाइहरूलाई पनि एउटा के चिज चाहिँ बुझ्ने एउटा गुड न्युज आज यो पोडकास्टमा के निकाल्यो भने उहाँहरूले एजुकेसनको भ्यालु यति बुझ्नु भएको छ कि अब यो एक दुईवटा प्राइभेट इन्स्टिच्युटले सिकाउने कोर्स दिने होइन, टियुमै राख्नुपर्छ, पढाउनुपर्छ भनेर उहाँहरू त्यसको लागि काम गर्दै हुनुहुन्छ। लास्टमा एउटा दामी कुरो भन्नुभयो, thank you त्यसको लागि। ल एनिवेज, कुराकानीहरू लगभग लामो दामी कुराकानी भएछ, 1.5 घन्टा जस्तो कुराकानी गरिएछ।
हजुर
यति लामो समयसम्म चाहिँ यसरी बसेर इन्टरभ्यू दिए जस्तो लागेन मलाई।
खास मेरो टार्गेटै सबथोक होस्, इन्टरभ्यू चाहिँ नबनोस् यो भन्ने थियो।
हजुर हजुर
ठिक ठिक
सो सायद पहिलोपटक मिडियामा सरका धेरै कुराहरू यसरी आयो होला, जीवन भोगाइका कुराहरू
हो, एकदम डेफिनेटली डेफिनेटली।
हजुर
होइन, दाइको कुराहरू आयो। सो हामी फेरि पनि यसरी कुराकानी गर्न सकौँ। अर्कोचोटि आउँदाखेरि अहिले हामीले जे जे इस्यु चाहिँ यस्तो होस् भनेर सल्भ गर्ने बाटो खोजिरहेछौँ, त्यो सल्भ होस् होइन। अनि जाँदा जाँदै हाम्रो यस एपिसोडको स्पोन्सर अशोक फिटनेस र जिरी न्युट्रिसन हुनुहुन्छ। अशोक फिटनेस भनेको चाहिँ नेपालमा उहाँहरूले जिम इक्विपमेन्ट इम्पोर्ट पनि गर्नुहुन्छ र बनाउनु पनि हुन्छ। सो उहाँहरूको तर्फबाट यहाँहरूलाई सानो गिफ्ट छ दाइ। यो
हजुर, हस्, thank you, thank you so much.
यहाँ चाहिँ हजुरले खोल्नुभयो नि हुन्छ ल, खोल्नुभयो नि हुन्छ। एउटा सेकर र रेजिस्टेन्स ब्यान्ड यसो दाइले पम्प अप गर्न काम लाग्छ है back stage.
हजुर हजुर, हस्, thank you Ashok fitness, thank you रजिनलाई पनि।
Thank you, thank you Ashok fitness.
Thank you, thank you so much दाइ, आइदिनु भयो, thank you so much sir.
ल रजिन भाइलाई धेरै धेरै धन्यवाद।
अनि जिरी न्युट्रिसनलाई पनि thank you very much. उहाँहरूको गिफ्ट अलि हतारमा आइपुगेको छैन, अर्को एपिसोडमा हामी उहाँहरूले पनि केही उ गर्नु होला। So thank you, thank you so much यहाँहरूलाई पनि हेरिदिनु भयो, thank you. Rajin Acharya पोडकास्टलाई सब्सक्राइब गर्नु भएको छैन भने गर्नुहोला। साँच्चै केही छ भन्नु छ भने कमेन्टमा लेख्नुहोस्। मन पर्यो भने, कसैलाई काम लाग्छ यो स्टोरी, कसैलाई मोटिभेट गर्छ भन्ने लाग्छ भने सेयर पनि गर्नुहोस्। Thank you so much.